तपाईँको बालुवाटार काण्डमा तपाईँको सुन्नु विष्णु पौडेल जोडिन्छन् बालुवाटारमा विष्णु पौडेलको छोराको नाममा जग्गा छ, विष्णु पौडेल जोडिन्छन् त्यहाँ भ्रष्टाचारमा।
भ्रष्ट अपराधी जति जम्मै माधव नेपालले तोकेर गएका छन्। भ्रष्टहरू अपराधीहरू माधव नेपालले लिएर गएका छन्। त्यहाँ स्वयं माधव नेपाल दिएका छन् भ्रष्टाचारी।
तपाईँका पार्टीका नेताहरू।
दर्शक महानुभावहरू नमस्कार। क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल र त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीका युवा नेता हुनुहुन्छ कल्याण दाहाल। उहाँहरूसँग विशेष गरी पछिल्लो समय सत्तापक्ष र प्रतिपक्षका काम कारबाहीहरू, सत्तापक्षले सुशासनको अभियान चलाइरहेको बेला प्रतिपक्षले यसलाई राजनीतिक प्रतिशोधको रूपमा लिएको भनेर चाहिँ व्याख्या विश्लेषण गरिरहेको छ। अर्कोतर्फ सरकारमा रहेका दलहरू र सरकारमा रहेका दलका नेताहरूका क्रियाकलापहरू हेर्दा भ्रष्टाचार र विशेष गरी बेतिथिमा चाहिँ केन्द्रित र ध्यानहरू चाहिँ यतातिर केन्द्रित देखिएको छ। जनजीविकाका सवालहरूमा केन्द्रित हुनुपर्ने सत्तापक्ष चाहिँ व्यक्तिगत स्वार्थमा लिप्त भएको छ। यिनै विषयवस्तुहरूमा आज हामी केन्द्रित रहेर बहस गर्छौँ। सर्वप्रथम उहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद, नमस्कार।
नमस्कार,
र कल्याणजीबाट सुरु गरेँ मैले। जसरी यहाँहरू सरकारमा हुँदाखेरि अहिलेको जसरी चाहिँ पूर्व विशिष्ट व्यक्तिहरू अथवा चाहिँ सरकारमा रहेका पूर्व मन्त्रीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउँदै गर्दा विभिन्न संवैधानिक निकायहरूले चाहिँ यहाँहरूले सुशासनको नामाकरण दिइराख्नु भएको थियो। अहिले यहाँहरूको पार्टी अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध नै पतञ्जलि अब उहाँहरूको चाहिँ जग्गा प्रकरणमा अख्तियारले मुद्दा चलाइसके पश्चात चाहिँ यहाँहरूले राजनीतिक प्रतिशोधको नामाकरण दिइराख्नु भएको छ। आफूले गर्दा चाहिँ सुशासन हुने अनि अरू सरकारमा भएर गर्दा चाहिँ प्रतिशोध हुने, यस्तो परिभाषा गर्न मिल्छ?
धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो तपाईँले। पूर्व प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष माधव कुमार नेपालमाथि जुन अख्तियारले चाहिँ अहिले मुद्दा दर्ता गरेको छ, यो विषयमा चाहिँ यो चाहिँ नितान्त व्यक्तिगत रूपमा चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र अख्तियारका प्रमुखले चाहिँ व्यक्तिगत रूपमा चाहिँ श्रद्धेय माधव नेपालमाथि आक्रमण गरेको कुरो यो चाहिँ जगजाहेर छ। यसलाई हामीले चाहिँ अरूमाथि चाहिँ हिजो चाहिँ सुशासनका कुरा गर्ने र आज चाहिँ आफ्नो पार्टी अध्यक्षमाथि चाहिँ यो मुद्दा लाग्यो अथवा विषय उठान भयो भनेर हामीले यसलाई जोडेका छैनौँ। यसको कानुनी पार्टमा जानुभयो भने, यो घटनाक्रममा जानुभयो भनेदेखि चाहिँ जसरी चाहिँ मन्त्री परिषदले गरेको निर्णय चाहिँ अख्तियारले हेर्न नपाउने भनेर चाहिँ यो विषय आइसकेको छ। अहिले चाहिँ सिधै अख्तियारले चाहिँ पहिला पनि त ललिता निवासको काण्डमा पनि त्यसै गरी चाहिँ अख्तियारले चाहिँ हेर्न नमिल्ने भनेर ब्याक हटेको थियो। अहिले चाहिँ नितान्त रूपमा चाहिँ फसाउनको लागि र एकदमै प्रतिशोध साधेर चाहिँ यो चाहिँ अगाडि बढेको देखिन्छ। यसमा
किन रामप्रसादजी आफ्नो क्षेत्राधिकारभन्दा माथि उठेर अख्तियारले यसरी किन गरेको, प्रतिशोध चाहिँ किन साधेको?
यो सरकार नेकपा एमालेको नेतृत्वको सरकार, केपी शर्मा ओली जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यू, यो सरकार बन्नुको अर्थै भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई जेल हाल्नै बनेको हो। त्यस कारणले हिजो काङ्ग्रेस र एमाले एकातिर स्थिरता दिनु हो भने अर्कोतिर मुलुकको जुन संविधानमाथि अहिले पनि विभिन्न होइन कुठारघात हुन खोजिरहेको छ, यो व्यवस्थामाथि आक्रमण भइरहेको छ विभिन्न स्वतन्त्र नामका पार्टी र होइन मण्डलीहरू अथवा प्रतिक्रियावादीहरू अथवा राप्रपा लगायतका पार्टीहरू लागिरहेका छन्। तर त्यो मैले भनिसकेको छु, राप्रपाको आन्दोलन, राजावादीको आन्दोलन समाप्त भइसकेको छ, त्यही सकेको छ। र एउटा माधव कुमार नेपाल, एउटा 10वटा पार्टीको अध्यक्षलाई केपी शर्मा ओलीले प्रतिशोध राख्नु आवश्यक छैन, किनभने केपी शर्मा ओली यो देशको सबैभन्दा ठुलो पार्टीको अध्यक्ष अहिले समानुपातिक मतलाई हेर्दा। र अर्को कुरो, हामीले माधव नेपालसँग कुनै लेनदेन छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा रिट गरेको छ, दायर गरेको छ, त्यो त अदालतै विषय हो, अदालतको क्षेत्र अधिकारतिर गइसक्यो। त्यस कारणले जसरी केपी शर्मा ओलीलाई प्रतिशोध भनिएको छ, यो अर्थले के बुझिन्छ भने कतै माधव नेपालको त्यहाँ संलग्नतै भएको जस्तो देखिन्छ क्या। हिजो ललिता निवासमा पनि उहाँलाई छुट भएको अवस्था छ, बाबुराम र उहाँलाई समात्नु पर्ने त्यतिखेर। र यो देशको कानुन संविधानभन्दा पूर्व प्रधानमन्त्री अथवा कोही पनि माथि होइन। यदि कसैले गलत गरेका छन्, अपराध गरेका छन्, भ्रष्टाचार गरेका छन् भने माधव नेपाल भयो भने, प्रचण्ड भयो भने, बाबुराम भयो भने यो सरकारले छोड्दैन, कानुनको कठघरामा उभ्याउँछ। त्यस कारणले माधव नेपालजीले होइन गरेको छैन भने राम्रो कुरो हो, तर जुन किसिमले उहाँले प्रतिशोध भन्नुभयो त्यो शब्दले नै के बुझिन्छ भने त्यहाँ केही चिज भएको छ, माधव नेपालको संलग्नता भएको छ, हदभन्दा बढी जुन जग्गा दिएको छ पतञ्जलि चाहिँ बेचेको कुरो छ होइन, 18 करोडको चाहिँ मुद्दामा चाहिँ दायर भएको छ। त्यो सम्पत्ति राज्यको सम्पत्ति यसरी बेच्न पाइन्छ? त्यस कारणले माधव नेपाललाई मुलुकको कानुन विधिअनुसार अदालतले के गर्छ भन्दाखेरि जेल हाल्छ हेर्नु, किनभने 18 करोड बेच्न पाइन्छ राज्यको सम्पत्ति,
अब तपाईँहरूको पार्टी अध्यक्ष जेल जानुहुने भयो।
नगर हुन्छ।
यो रामप्रसादजीहरूलाई भन्नलाई स्वाद फेर्नलाई त मजा नै आउँछ। सबैभन्दा पहिला त नैतिकताको हिसाबमा केपी शर्मा ओलीले राजीनामा दिनु पर्यो नि। एक मिनट, अख्तियारमा केपी शर्मा ओलीमाथि छानबिन हुनु पर्दैन?
के गरेछ केपी शर्माले?
गिरिबन्धु टी स्टेटको छानबिन हुनु पर्दैन?
प्रमाण छ?
प्रमाण छ, छ्यापछ्याप्ती छ त, छ्यापछ्याप्ती छ नि।
अख्तियारले गर्यो लु गर्नु पर्छ।
अख्तियारले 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 सुन्नु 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 होइन होइन यो सुन्नु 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 होइन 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 अदालतप्रति विश्वास छैन नि।
यहाँ सुन्नु, यो पहिले कुरो यो देशको अदालतप्रति तपाईँहरूलाई विश्वास छैन। तपाईँहरूले संसदमा गएर, अदालतमा सर्वोच्च अदालतमा गएर हस्ताक्षर गरेर केपी शर्मा ओलीलाई नेकपा हुँदा प्रधानमन्त्रीबाट हटाउनु भयो, संसारमा प्रधानमन्त्री अदालतले बनाएको थियो।
सुन्नु न, गिरिबन्धु टी स्टेट
अनि अहिले त्यही अदालतमा चाहिँ जाँदाखेरि तपाईँहरू यसरी आत्तिनु चिच्याउनु भएको छ।
होइन, चिच्याएकै छैन नि।
केपी शर्मा ओली राष्ट्रपति नेता हो।
गिरिबन्धु टी स्टेटको छानबिन हुनु पर्दैन?
केपी शर्मा ओलीले मृत्यु पर्यन्त सारा राज्यको सम्पत्ति चाहिँ संसदबाट चाहिँ भन आफ्नो सम्पत्ति है संसदबाट चाहिँ राज्यको नाममा दिने घोषणा गरिसक्नुभएको छ। राष्ट्रवादी नेता हो। मलाई थाहा छ केपी शर्मा ओलीले एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन।
ए केपी शर्मा ओलीले
अनि
यो सत्य हो। केपी शर्मा ओलीको लोकप्रियता बढ्यो, हिजो नेकपामा विभाजन गर्यो, एमाले काङ्ग्रेस र एमालाई पनि विभाजन गर्यो।
केपी शर्मा ओली हो हो
अब एमालेको लोकप्रियता बढ्यो, केपी शर्मा ओलीको लोकप्रियता बढेर गिरिबन्धु स्टेट विभिन्न आएका छन्। भोलि माधव नेपाल पनि प्रधानमन्त्री हुँदा छानबिन गरेका भए भइहाल्थ्यो। प्रचण्ड थिए यहाँभन्दा हिजो प्रधानमन्त्री, शेरबहादुर थिए, झलना थिए।
गिरिबन्धु अगाडि बढेको थिएन?
एउटा कुरो यो गिरिबन्धुको विषयमा थाहा छ तपाईँलाई, बुझेको छ?
प्रचण्ड हुँदाखेरि गिरिबन्धु अगाडि बढेको थिएन? गिरिबन्धु अगाडि बढेको थिएन?
त्यो गिरिबन्धुमा जम्मा 52 जग्गा छ गिरिबन्धु स्टेटको नाममा। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा मैले पटक पटक भनिरहेको छु, त्यो राष्ट्रको नाममा अथवा राज्यको नाममा ल्याउन खोज्दा खोज्दै अदालतले रोकेको छ भूमिकै।
हो तपाईँहरूको समस्या यही हो।
त्यस कारणले तपाईँहरू नि चोरले सबैलाई चोर देख्छ।
तपाईँहरू क्या मजा छ कि, हो
माधव ललिता निवास पनि ठगेको हिजो होइन।
क्या मजा के रे हावा कुरो बोल्ने तपाईँ?
अनि अब अहिले तपाईँको 18 करोडको चाहिँ जग्गा बेचेको अवस्था छ पतञ्जलीको नाममा।
कल्याणजी, माधव नेपाल त ललिता निवासमा पनि ठगिराख्नु भएको छ, अब चाहिँ
त्यस कारणले माधव नेपालले
होइन होइन, सुन्नु सुन्नु,
छानिनुहुन्छ भन्नुभयो।
गल्ती गरेका छन्।
ललिता निवास सुन्नु सुन्नु,
गल्ती नगरेको भए अदालतमा गइसकेको विषयमा प्रधानमन्त्रीलाई गल्ती छ भन्ने त्यो भनाइ गल्ती छ माधव नेपालको, उहाँले सच्याउनुपर्छ।
तपाईँले होइन, तपाईँले मात्रै सुन्नु सुन्नु, तपाईँले मात्रै बोल्ने कि ए तपाईँसँग आएर सच्याउनु पर्ने?
अदालतमा गइसकेको विषयमा केपी शर्माको भूमिका आउँछ।
भ्रष्ट गृहमन्त्री, मानव तस्कर गृहमन्त्रीलाई केही गल्ती गरेको छैन भनेर बोकेर हिँड्ने खड्गप्रसाद ओलीलाई सभ्य देखेर एमाले बोकेको छैन?
हामीले बोकेका छौँ, हामीले बोकेका छौँ, काङ्ग्रेसले बोकेको छ, काङ्ग्रेसले बोकेको छ।
बोकेको छैन? एमाले बोकेको छैन कि झोलेले बोकेको छ कि? झोलेले हो, झोलेले बोकेको छ।
हामी झोले हौँ, यो देश बनाउने झोले हो। नेकपा एमालेसँग, केपी शर्मा ओलीसँग राष्ट्रलाई समृद्धि बनाउने र सुखी नेपालीको जुन जनतालाई चाहिँ सुखी नेपाली बनाउने नारा
अहिले गृहमन्त्रीलाई यो देशका
रामप्रसादजी, तपाईँहरू त
छ, त्यो नारा अभियानको हामी झोलौँ। आर्थिक मुलुकलाई समृद्ध नेपाल र सुखी।
कहाँ आयो समृद्धि के?
मेरो कुरो सुन्नु, तपाईँ भनिसक्नु
भ्रष्ट बोकेर समृद्ध आउँछ? भ्रष्ट गृहमन्त्री बोकेर समृद्ध आउँछ?
भयो। समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानको हामी झोले हौँ।
त्यो नारामा सीमित भयो,
नारा बोकेर हुन्छ?
हामी उहाँहरूले केही गरेको छैन, उहाँहरूको पार्टी हो, पार्टी जस्तो लाग्छ समाजवादी।
भ्रष्टाचार गरेर चाहिँ
के हो रे? किन पार्टी होइन?
तपाईँहरूको पार्टी के हो पार्टी?
किन पार्टी होइन?
अर्को चुनावमा हेर्नु, 84मा हिजो माओवादी
तपाईँहरूको एमाले हामीले बनाइदिएको पार्टी हो।
समाजवादी पार्टी होइन।
काङ्ग्रेसले बोकेर एक दुईवटा सिट ल्याएको छ, राष्ट्रिय पार्टी हुन सक्नु भएन। त्यस कारणले 84 पछि उहाँहरूका जम्मै नेता कार्यकर्ता एमालेमा आउँछन्।
ओ साथी सुन्नुहोस् सुन्नुहोस् कमरेड, सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ आफ्नो पार्टीको चिन्ता गर्नुहोस्।
अन्तिममा माधव नेपाल रहन्थे, उहाँ पनि रहन पाउन्थे, उहाँ पनि 84मा जेलमा। तपाईँहरूको पार्टी होइन त।
भ्रष्टहरू बोकेर तपाईँको एमालेको चिन्ता गर्नुहोस्, बोलिसक्नुहोस्।
भ्रष्ट
तपाईँका नेता सब भ्रष्ट हुन्।
अब केपी ओलीलाई पनि जेल हाल्छ अख्तियारले।
तपाईँको बालुवाटार काण्डमा तपाईँको सुन्नु सुन्नु सुन्नु, विष्णु पौडेल जोडिन्छन् बालुवाटारमा विष्णु पौडेलको छोराको नाममा जग्गा छ, विष्णु पौडेल जोडिन्छन् त्यहाँ भ्रष्टाचारमा।
भ्रष्ट अपराधी जति जम्मै माधव नेपालले बोकेर गएका छन्। भ्रष्टहरू अपराधीहरू माधव नेपालले लिएर गएका छन्। यहाँ स्वयं माधव नेपाल दिएका छन् भ्रष्टाचारी।
तपाईँका पार्टीका नेताहरू विचार गर्नुहोस्।
माधव नेपाल भ्रष्टाचारी र हेरौँ त थाहा गरौँ, माधव नेपालले गल्ती गरेको छ।
अनि माधव नेपाललाई अख्तियारले मुद्दा लाउने अनि केपी शर्मा ओलीले प्रधानमन्त्री छोडेपछि जाँदैन। आज त अख्तियारको आयुक्त केपी ओलीको झोले भए बापत यो गर्दै हुनुहुन्छ।
सरकारको जग्गा बेच्न मिल्छ यहाँ? होइन होइन, त्यसरी
तर सत्ताबाट बाहिर
अख्तियारको आयुक्त झोले
अब देशमै अब यहाँ सुन्नु,
गएपछि पछाडि के हुन्छ? पहिला आफ्नो खुट्टी हेर्नु पर्दैन?
मेरो पालो आयो, उहाँलाई बोल्न दिनु,
आफू सरकारमा हुँदा के के गरेको छु, कहाँ भ्रष्टाचार गरेको छु हेर्नु पर्दैन?
सत्ताभन्दा बाहिर केपी ओलीलाई जेल हालिन्छ।
हो छोड्नुपर्छ। यो सरकार टुटोस् त, केपी ओलीले हेर्नुपर्छ यो सरकार किन टुट्न दिँदैनन्, किन यो गठबन्धन टिकिराखेको छ, जम्मै आम जनता सब जानेको छैन। अनि अरूलाई भ्रष्ट, अरूलाई भ्रष्ट।
म भन्छु, तपाईँले भनिसक्नु, मेरो पालो पालो र बुझिँदैन तपाईँले।
ल कल्याणजीले भन्नुभयो कि अब चाहिँ रामप्रसादजी यो सरकार चाहिँ फेरबदल होस्, केपी ओली सत्ताभन्दा बाहिर आउनु पर्यो।
यो सरकार पहिलो कुरो फेरबदल हुँदैन।
अख्तियारले
हो हो, यो फरक ल ठिक छ, बुझ्ने गरी गर्नुहोस् ल।
भने बुझिँदैन क्या अरूमा, तपाईँको बोलेको बुझिँदैन, मैले
रामप्रसादजी,
ल
तपाईँको बोलेको म सुन्छु मेरो, किनभने बुझिँदैन, अरू कुरो त केही छैन क्या।
अब चाहिँ तपाईँको पार्टी अध्यक्ष अहिले समानुपातिक प्रधानमन्त्री चाहिँ
यहाँ म भन्दैछु यो सरकार 84 सालसम्म जान्छ, किनभने यो सरकार बन्नुको अर्थ एकातिर मुलुकलाई स्थिरता दिनु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु होइन, गरिरहेको अवस्था छ, ठुल्ठुला माछाहरू समातिरहेको अवस्था छ भने अर्कोतिर यो मुलुकको संविधान कार्यान्वयन नहुने अवस्था छ। त्यस कारणले मुलुकलाई को संविधान कार्यान्वयन गर्नु, आदिवासीहरू, जनजातिहरू, मधेसीहरू, पिछडे पारेका वर्गहरूले गरेका आन्दोलन, सहमति सम्झौताहरू, एमाले, माओवादी, काङ्ग्रेस लगायत दलहरूले गरेको सम्झौताबाट आएको गणतन्त्र, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्थालाई बलियो बनाउनु, काङ्ग्रेस र एमालेको शक्तिशाली गठबन्धन बन्नु भने। र अर्को कुरो उहाँले भन्नुभयो अख्तियार एमाले, देशभरि एमाले मय भयो त, जहाँ जाँदा पनि एमालेका कार्यकर्ता छन् त, एमालेका भोटर छन् त, एमालेका समर्थक छन् त, हामीले के गर्नु?
त्यो त अस्तिको सभाले देखाइहाल्यो त, त्यो त अस्तिको सभाले देखायो नि त।
अख्तियार बनाउने एमाले देशैभरि एमाले
त्यसैभरि एमाले रामप्रसादजी अब के गर्ने?
अस्ति रत्नपारको सभाले देखाइदियो त देशैभरि एमाले उपत्यका कब्जा गर्छु भनेको एमालेको अवस्था अस्ति देखेन।
सामान्य कुरो हो।
अहिलेको सरकारले चाहिँ गणतन्त्र बचाइदिन लागिरहेको अवस्थामा फेरि सरकारलाई चाहिँ असफल बनाउन लाग्छ तपाईँहरू?
होइन नि, यो एकदमै तपाईँको प्रश्नै गलत भयो, प्रश्न नै गलत हुन्छ कहिलेकाहीँ होइन। तपाईँ पढ्नु न, उहाँ त भनिहाल्नुहोस्, उहाँहरूले त आफूलाई झोले ट्याग गर्नु भएको छ, उहाँलाई गणतन्त्र, उहाँहरूको नेतृत्वले पनि गणतन्त्र बोलेको थिएन।
रामप्रसादजीले त भन्नुभयो त
बरु माधव नेपाल जुन श्रद्धेय अध्यक्ष आज हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ तत्कालीन एमालेको महासचिव हुँदाखेरि गणतन्त्रमा सबै दललाई लिएर जाने र त्यो वातावरण बनाएर जनआन्दोलन सार्थक बनाउने मूल नेतृत्व माधव नेपाल हो। त्यसो हुँदा यो गणतन्त्रको सबैभन्दा पेवा होस्, यसको माया होस्, यसको रक्षा गर्ने कुरोमा सबैभन्दा बढी हामी दृढ छौँ। र पहिला हामीले नेकपा माओवादी केन्द्रसहित विप्लवसहित हामीले चाहिँ समाजवादी मोर्चाले पनि एक दिन चाहिँ जुन दिन चाहिँ राप्रपा आएर चाहिँ राजावादीहरूले आन्दोलन गरेका थिए, त्यो दिन हामीले पनि भृकुटी मण्डपमा चाहिँ हाम्रो चाहिँ गणतन्त्रवादीहरूको चाहिँ एउटा चाहिँ भेला गऱ्यौँ, आमसभा गऱ्यौँ। त्यहाँबाट राजावादीहरू मत्थर भएका थिए। तर नेकपा एमालेको चाहिँ अध्यक्षले चाहिँ केपी ओलीले उपत्यका कब्जा गर्ने, हामी यहाँ चाहिँ देखाइदिन्छौँ भन्ने किसिमबाट जुन घमण्ड गरेर अस्ति चाहिँ राजावादीको आन्दोलनको दिन कार्यक्रम गर्नुभयो, यति अपमानपूर्ण कार्यक्रम भयो, यति बेइज्जत भएर गणतन्त्रमाथि उहाँहरूले थप धावा बोल्नुभयो।
त्यो कार्यक्रममा त तपाईँहरूले सहभाग गर्नुपर्ने हो नि त।
र नेकपा एमालेका कारणले होइन, सघाउ त यस्तो हुन्छ नि त, गणतन्त्रवादीहरू हामी सहयोग गर्थ्यौँ, तर उहाँको शब्द हेर्नु न, हामीले सहयोगै गर्छौँ त, पोजिटिभै छौँ त हामी।
गणतन्त्रवादी दलहरू एक ठाउँमा आउनुपर्ने,
सरकारले राम्रो गरेको कुरोमा, यहाँका राजनीतिक दलले राम्रो गर्दा हामी सकारात्मकै छौँ, तर उहाँ त कब्जा गर्ने कुरो गर्नुहुन्छ त, कब्जा त उहाँले गरेको हो नि त। उहाँ कब्जा गर्ने, ठोक्ने, लुट्ने, तर्साउने उहाँको शब्द छ नि त, यो उहाँले गर्ने हो। यो केपी शर्मा ओलीले, सम्माननीय प्रधानमन्त्रीले उहाँहरूको पार्टीले गर्ने भाषामा हामी सहभागी हुन सकेनौँ। त्यसो हुँदा उहाँहरूले चाहिँ गणतन्त्रमाथि चाहिँ अहिले चाहिँ धावा बोल्नुभयो र राजावादीहरूको जुन त्रास बढ्दै थियो त्यो कुरोमा नेकपा एमाले थप राजावादीहरूलाई चाहिँ आत्मबल बढाउने काम गर्नुभयो। यो कुरोमा सबैभन्दा पहिला नेकपा एमाले आत्मसमीक्षा गरोस्, यहाँ पहिलो कुरो यो राखेँ मैले। दोस्रो कुरो, गणतन्त्र संस्थागत गर्न मजबुत बनाउनको लागि त एमाले गणतन्त्रलाई मजबुत बनाउने योजना लिएर आउनु पर्थ्यो नि त। गणतन्त्र ल्याउने दलहरूसँग मिल्नु पर्दैन।
किन नमिलेको रामप्रसादजी?
अब एमाले यहाँ सुन्नु, यो गणतन्त्र बचाउने, यो संविधान बचाउने, भारतले मिचेको भूभागलाई पनि हिजो नक्सामा, चुचे नक्सामा ल्याएर सार्वजनिक गर्ने प्रधानमन्त्री, राष्ट्रवादी राजनेता, म त राष्ट्रपिता घोषणा गर्न माग गर्छु तपाईँको लोकप्रिय टेलिभिजनबाट केपी शर्मा ओलीलाई राष्ट्रपिता घोषणा गर्नु।
अब चाहिँ गणतन्त्रवादी दलहरू एक ठाउँमा आउनु पर्यो भन्नु पर्दैन?
उहाँले चुचे नक्सा जारी गर्नुभयो, त्यो भूमेको भूभाग अब 84 सालमा नेकपा एमाले बहुमत ल्याएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री हामी बनाउँछौँ। त्यो हामी नक्सामा आएको कालापानी, लिपुलेख, लिपियाधुरालाई हामी के गर्छौँ?
दुई तिहाई आज पनि छ त, आज ल्याउनुहोस् न,
यहाँ सुन्नु न, भूमि नै सहित तपाईँको
अहिले पनि बहुत
आज ल्याउनु सक्नुहुन्न?
पालो म बोलेको छैन है, बोलेको छैन, फेरि तपाईँलाई पनि मैले बोल्न थालेँ भने कसैको पनि यहाँ
दुई तिहाई छ नि आज पनि।
कल्याण रामप्रसादजी अहिले चाहिँ के, अब जनताले चाहिँ अब यस्तो गर्छौँ भनेर पत्याउनेवाला छैन, अब काम गरेर देखाउनु पर्ने अवस्था।
इन्टरभ्यू हुँदैन। र हामी त्यो अहिले हाम्रो दुवै जनताले काम गरेको छैन, एमाले काम गरेको छैन, कस्तो हो काम भने के गर्नुपर्ने?
अहिले दुई तिहाई छ, अहिले चाहिँ केले छैको छ? कल्याणजीले प्रश्न गर्नुभयो कि अहिले चाहिँ त्यो जमिन फिर्ता ल्याउनलाई केले रोकेको छ, केले रोकेको छ रामप्रसादजी?
जमिन फिर्ता गर्नु हाम्रो बहुमत छैन, यो गठबन्धनको सरकार हो, यो व्यवस्थालाई जोगाउने सरकार हो अहिले मुख्य गरी होइन। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने यो गणतन्त्रको माया बचाउनु केपी शर्मा ओली हो। केपी शर्मा ओलीले जसरी उपत्यका कब्जा गर्छु भन्नुभयो, देशव्यापी एमाले त्यो दिन कब्जा गर्यो उपत्यका सहित, जसले गर्दा राजावादीहरू भागाभाग छ आन्दोलन सकिसक्यो, भागाभाग सकिसक्यो आन्दोलन।
कल्याणजी, राजावादीहरू त भागाभाग भयो नि त केपी ओलीले बोलिसके
त्यस कारणले उहाँहरू जस्तो
होइन होइन, राजावादी हिजो मात्रै राजेन्द्र लिङ्गदेनले बोल्दै हुनुहुन्थ्यो, बर्खाको कारणले गर्दा हामी चाहिँ केही समय आन्दोलनलाई पछाडि लान्छौँ भन्नुभयो होइन।
बोलेर केही अर्थ छैन, त्यो हावा हो के होइन। उहाँहरू राजा ल्याउन खोजिराख्नु भएको छ, गणतन्त्रले मान्नुहुन्छ। त्यस र मैले पटक पटक भनिरहेको छु, आर्यघाटमा लगेर दाह संस्कार गरिसकेको, जलाइसकेको राज संस्था फेरि फर्केर आउँदैन।
उहाँहरूको कुरा सुन्दा नि तपाईँहरू कति यो सुन्नु न, सुन्नु,
मरेको मान्छे घाटबाट आउनु र पूर्व राजा ज्ञानेन्द्रले नारायणहिटीमा शासन गर्नु एउटै हो। यसको विषयमा माओवादी पार्टी, उहाँ लगायतका पार्टीहरू चाहिँ यो सरकारलाई असफल बनाउने, गणतन्त्रलाई असफल बनाउनु उहाँहरू लाग्नुभयो उहाँहरू र अब उहाँहरूको पार्टी नै छैन, जुन दिन माधव नेपाललाई अख्तियारले विशेष अदालतमा मुद्दा हालिसकेको छ, करोडौँको चाहिँ सरकारी जग्गा हिनामिना गरेको होइन, यो चोरी गरेको विषयमा, त्यसकारण उहाँको पार्टी सिद्धिसक्यो, अनौपचारिक रूपमा सिद्धिसक्यो माधव नेपालको पार्टी।
यो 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 तपाईँको अन्तिम शब्द सुन्नु, यो विषयमा मैले अघि बोलिसकेँ, यो विषयमा सुन्नुहोस्, तपाईँको अख्तियारले सुन्नु सुन्नु सुन्नु, यो तपाईँ भ्रमकै कुरो नगर्नुहोस्।
तपाईँ आउनुहोस्, तपाईँ यही मिडियाबाट नेकपा एमाले प्रवेश गरे भन्नुहोस्, प्रवेश गर्नुहोस्, भर्ती छैन त्यो।
यो किन प्रवेश गर्ने, किन प्रवेश गर्ने हामी? सुन्नु सुन्नु, भविष्य, मेरो भविष्य सुन्नु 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 सुन्नु, मेरो सुन्नु सुन्नु, यो यो यो
तपाईँका सारा नेता एमालेमा आउँदैछन्, तपाईँका सबै सांसद अब एमालेमा आउँदैछन्। तपाईँ भोलि आउनुभन्दा अहिले यो लोकप्रिय टेलिभिजनबाट माधव नेपालको पार्टी सक्यो, माधव नेपाल भ्रष्टाचारी रचन।
मेरो मेरो पहिलो कुरो सुन्नुहोस् रामप्रसादजी, सुन्नुहोस्, रामप्रसादजी सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ एक कुरो तपाईँको कुरो नराख्नुहोस् न।
अब हामी तपाईँ यही मिडियाबाट एमालेमा प्रवेश गर्नुहोस्।
रामप्रसादजी, अब कल्याणजीलाई धारणा राख्नु पर्यो।
रामप्रसादजी तपाईँको कुरो सकियो, अब राख्नुहोस्। मेरो पार्टीको पहिलो कुरो चिन्ता छोडिदिनुहोस्, सुन्नु फेरि, सुन्नु न फेरि, सुन्नु न फेरि, मेरो पार्टी सकिसक्यो तपाईँले चिन्ता छोडिदिनुहोस्, सुन्नुहोस् सुन्नुहोस्, चिन्ता तपाईँको एमालेको लिनुहोस् के, तपाईँ
तपाईँ नेकपा एमाले छैन, तपाईँको पार्टी छैन, पार्टी कहाँ छ? एकीकृत समाजवादी 5000 मान्छे छन् देशभरिमा एकीकृत समाजवादीमा। अहिले तपाईँको पार्टीमा 5000 छन् मान्छे भोट देशभरिमा, 2-4 जना
सुन्नु सुन्नु, तपाईँलाई जे मन लाग्छ त्यही बोलेर हुन्छ।
यथार्थ कुरो।
तपाईँको एमाले सकिन्छ 84मा, तपाईँको एमाले सुन्नुहोस् सुन्नुहोस्, हाम्रो सङ्गठन तपाईँको एउटा वडा कहाँ कति छ छोडिदिनुहोस्।
मेरो वार्डमा 5 जना मान्छे छन् इटरी 20 नम्बरमा, मेरो इटरीको 20 नम्बरमा तपाईँको पार्टीका 5 जना मान्छे छैन। तपाईँको पार्टीलाई म पार्टी मान्दिनँ, एकीकृत समाजवादीलाई म पार्टी मान्दिनँ।
तपाईँ सुनसरी होइन, तपाईँको सुनसरी होइन, आज आज
तपाईँले किन उहाँसँग उहाँको
रामप्रसादजी, कल्याणजी
हेलो हेलो सर, यो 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 तपाईँले मान्नु पर्दैन के, तपाईँ भ्रष्ट माफिया तस्कर दलालहरू भएको ठाउँमा सुन्नु सुन्नु, तपाईँ हो, तपाईँहरू तपाईँ दलाल भ्रष्टहरू
पार्टीलाई मैले पार्टी मानेको छैन। एकीकृत समाजवादी पार्टीलाई म पार्टी मान्दिनँ, राजनीतिक दल मान्दिनँ, यो राष्ट्रिय पार्टी होइन। दलाल भ्रष्टाचार माधव नेपालले आफू पनि रहेछन्, लिएर गइसके। माधव नेपालले अपराधीहरू भ्रष्टाचारी दलालहरू लिएर एकीकृत समाजवादी बनाएको भन्ने कुरो उहाँलाई अख्तियारले समातिसक्यो, हालिसक्यो उहाँ विशेष अदालतमा।
हो। एमाले हेर्नुहोस्, आफ्नो ऐनामा हेर्नुहोस्, ऐनामा ऐनामा हेर्नुहोस्, ऐनामा हेर्नुहोस्, ऐनामा ऐनामा हेर्नुहोस्, ऐनामा ऐनामा, यो ठुलो कुरो नहेर्नुहोस्।
त्यस कारणले यस्ता खुजुरा पार्टीको नाम लिएर समय खर्च गर्ने एउटा खुजुरा पार्टीको नेता माधव नेपाललाई अख्तियारले मुद्दा हालो भनेर यत्रो इस्यु बनाउने, खुजुरा भनेको सानो चलो,
यो हेलो, के हो खुजुरा पार्टी, के हो खुजुरा पार्टी, के हो खुजुरा पार्टी? आज एमालेको पार्टीमा जहाँ हुनुहुन्छ माधव नेपालले बनाएको पार्टी हो, हामी जस्ता योद्धाहरूले बनाएको पार्टी हो।
मलाई थाहा भएन, थाहा भएन।
ठुलो कुरो नहेर्नुहोस्, संरक्षित हुनुभएको छ, यही कुरोमा खुसी हुनुहोस्।
खुजुरा पार्टी
कल्याणजीलाई धारणा राख्नु।
एमालेमा संरक्षित हुनुभएको छ तपाईँहरू हो, हामी हुनु पर्दैन, हुनु पर्दैन।
तपाईँलाई संरक्षित हुन आउनुहोस् एमालेमा प्रवेश उहाँलाई तपाईँ नि अहिले त्यो के को लागि गर्नुभयो?
विद्रोह गरे हो, विद्रोह गरे हो, विद्रोह के को लागि गरेको?
पदको लागि गरेको।
खड्ग प्रसाद ओलीहरू जस्ता चाहिँ माफिया भ्रष्टाचारका विरुद्ध गरे हो।
माधव होइन माधव।
रामप्रसादजी, उहाँले कल्याणजीले भन्नुभयो कि अब चाहिँ यो भ्रष्टाचार जस्तो भ्रष्टाचारीहरू भ्रष्टाचारी भएर चाहिँ एमाले चाहिँ अहिले यो अभियानहरू भ्रष्टाचारी विरुद्धको अभियान होइन कि यो त भ्रष्टाचारलाई संरक्षण गर्ने अभियान चलाइराखेको छ भन्नुभयो।
अब मैले भने चोरले सबैलाई चोर दिएको छ। यो सरकारले सहकारी ठगलाई जेल हालेको छ, दुर्गा प्रसाई जस्तोलाई जेल हालेको छ, रविलाई हालेको छ। अब सबै अपराधीहरूलाई जेल हालिरहेको सरकार, यतिको सरकार होइन, यतिको बलियो भरपर्दो र यतिको भनौँ न अहिलेको जस्तो केपी शर्मा ओलीको नेतृत्व जस्तो सरकार अहिलेसम्म बनेको थिएन। किनभने दुई तिहाईको गठबन्धन छ। काङ्ग्रेस र एमाले अहिलेसम्म यसरी सरकारको नेतृत्व गरेका थिएनन्। ठुला दल एक ठाउँमा आएका छन्, एकातिर गणतन्त्रलाई बचाउनु, संविधानलाई बचाउनु, व्यवस्थालाई बचाउनु, मुलुकलाई बचाउनु र भ्रष्टाचारीहरूलाई जेल कोच्नै यो सरकार बनेको कारणले भ्रष्टहरूको निन्द्रा हराम भएको छ। माधव नेपाल रोएर हिँडिराखेको आएको छ भिडियो, उहाँहरू रोइराख्नु भएको छ र जति भ्रष्ट अपराधी त माधव नेपालले लगेछन् भन्ने कुरो ऊ आफै भ्रष्ट होइन।
अनि कल्याणजी, यो उत्कृष्ट
यो त मैले भनेको होइन, अख्तियारले हालेको अदालतमा, विशेष अदालतमा।
यो इतिहासमा उत्कृष्ट सरकारलाई चाहिँ तपाईँहरूले चाहिँ असहयोग गर्ने
होइन, अब यो उहाँले त उत्कृष्ट देख्नै पर्यो नि त, उहाँहरू त अहिले झोले ट्याक्न लाएर हिँड्नु भएको छ।
भ्रष्ट जति
प्रश्न कहाँ हो भन्दाखेरि केपी शर्मा ओली नेतृत्वको सरकारले चाहिँ अरू भ्रष्टाचारीहरू, अरू काण्डका मान्छेहरूलाई छानबिनमा लगिदिएको भए, जेलमा लगेको भएदेखि अथवा चाहिँ त्यसै गरी त तानिएको भएदेखि छलफलमा लगेको, जस्तो गृहमन्त्रीको विषय यत्रो सेन्सिटिभ विषय उठेको छ, उहाँहरू छलफलै गर्नुहुन्न, छानबिनै गर्न दिनुहुन्न। होइन कहाँ गृहमन्त्रीले केही गर्नु भएको छैन, प्रधानमन्त्रीले गृहमन्त्री चाहिँ यत्रो मानव तस्करीमा जोडिनु भएको छ, उहाँ चाहिँ बचाएर हिँड्नुहुन्छ। हेर्नुहोस् है, प्रधानमन्त्रीले बचाएर हिँड्नुहुन्छ।
प्रधानमन्त्रीले बताइदिनु।
त्यत्रो भुटानी शरणार्थी काण्ड आयो, छानबिन भएको छ त? हुनु पर्दैन। यो सुन्नु न एकछिन, वाइट बडी छानबिन हुनु पर्दैन, एनसेल काण्डहरू छानबिन हुनु पर्दैन। यहाँ त धेरै काण्ड छ नि त, यति धेरै काण्ड छन्, उहाँहरू चाहिँ नितान्त रूपमा चाहिँ अहिले चाहिँ सरकार टिकाउने, जम्मा है नितान्त रूपमा चाहिँ सरकार टिकाउने योजनामा लाग्नु भएको छ। यसले गणतन्त्रलाई कमजोर बनाउँछ। त्यसो हुँदाखेरि हाम्रो कुरो कहाँ भन्दाखेरि भ्रष्टाचारको कुनै जात हुँदैन, भ्रष्टाचारको धर्म हुँदैन, भ्रष्टाचारको रङ हुँदैन, पार्टी पनि हुँदैन। त्यसो हुँदा जो भ्रष्ट हो जुनसुकै पार्टीमा होस् ऊ जेल जानुपर्छ, कानुनी कठघरामा उभिनुपर्छ भन्ने हाम्रो कुरो हो। सरकारले चाहिँ नितान्त रूपमा चाहिँ कसैलाई फसाउने, कसैलाई झुटा आरोप लगाउने, अनि कसैलाई चाहिँ जबरजस्ती चाहिँ मिसिल उठाएर चाहिँ गलत ढङ्गबाट चाहिँ अदालतलाई अख्तियारलाई चाहिँ तानेर चाहिँ जोडेर चाहिँ अनि कसैलाई मुद्दा लगाउने कुरो त यो त गणतन्त्र बलियो बनाउने कुरोमा गएन नि। यत्रो चाहिँ देशमा चाहिँ युवाहरूको चाहिँ फ्रस्ट्रेसन छ, गणतन्त्रपछि वितृष्णा बढिराखेको छ, आम मान्छे चाहिँ तनावमा छन्, तर सरकार कहीँबाट सकारात्मक आएन कि विकास र समृद्धिको बाटोमै लाग्न सकेन। हाम्रो चिन्ता यहाँ मात्रै हो।
हजुर
रामप्रसादजी, अनि प्रतिपक्षलाई चाहिँ प्रतिशोध साधेर मात्रै सरकार मुलुक बन्छ।
मैले अघि भने गृहमन्त्री, यहाँ सुन्नु, माधव नेपालको त्यो पतञ्जली जग्गा प्रकरण 66 सालको कुरो अहिले 16 वर्षमा छानबिनको दायरामा गयो, अदालतमा चाहिँ विशेष अदालतमा अख्तियारले चाहिँ रिट हालेको छ भने, र मैले भन्न खोजेको गृहमन्त्रीको विषयमा आएको कुरो मैले अघि भनिसकेँ, गृहमन्त्रीको विषयमा आएको कुरो सत्य हो भने यो सरकारले गृहमन्त्रीलाई जेल हाल्छ, तर प्रमाण आउनु पर्यो, आधार आउनु पर्यो नि त भनेर हुन्छ।
गृहमन्त्रीलाई चाहिँ उहाँले प्रश्न उठाउनु भयो कि रामप्रसादजी 66 सालपछि 66 सालपछि 66
जसले
त्यसको लागि यो सरकार अध्ययन गर्दैछ। र अर्को कुरो, केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकलाई बोकेको होइन, यो गठबन्धनको सरकार हो। गृहमन्त्री हटाउने नहटाउने अधिकार शेरबहादुर देउवालाई छ, शेरबहादुर देउवाले हटाउन सक्नुहुन्छ, उहाँले नि बोकिराखेको देखिन्छ। र मैले फेरि पनि भने, यदि गृहमन्त्री रमेश लेखकले जो भिजिट भिसामा 50 लाख चाहिँ डेली लिएको भन्ने कुरा आएको छ, त्यो सत्य प्रमाणित भयो भने उहाँलाई पनि कानुनको कठघरामा केपी शर्मा ओलीको नेतृत्वको सरकारले उभ्याउँछ। भित्रभित्रै छानबिन भइरहेको छ, अनुसन्धान भइरहेको छ, सबै कुरो देखाउनु पर्छ भन्ने छैन कसैलाई, सबैलाई यो चिज भइरहेको छ, भित्रभित्रै
अनि कल्याण छानबिन रहेको भइरहेको विषय छानबिन
होइन, छानबिन त भइरहेको छ त, उहाँहरू त छानबिन त भएको त भन्नै पर्यो त भने।
भइरहेको छ। र त्यस कारणले यो गणतन्त्र जोगाउने, यो गणतन्त्रको रक्षा गर्ने पार्टी एमाले हो, यो मुलुक जोगाउने हो।
तपाईँको यो गणतन्त्रले माफिया तस्कर दलाल जोगाउने होइन, तस्कर जोगाउने होइन,
माफियाको कुरो तपाईँले धेर गर्नुभयो, तपाईँका पार्टीका माफियाहरू बढी छन्, माफियाहरू जति जम्मै तपाईँको पार्टीमा गएछन्।
होइन यो सुन्नु सुन्नु
र अर्को कुरो नेकपा, मेरो कुरो सकिएको छैन, नेकपा एमालेको तत्कालीन सचिवलाई पनि नेकपा एमाले हटाएको छ, टोपबहादुर रायमाझीलाई।
सक्नुहुन्छ भने
जब भुटानी शरणार्थी पार्टीबाट निलम्बन कसले गर्यो?
टोपाजुलाई तपाईँहरूले हटाएको र पार्टीबाट जेल गएपछि निक्लिँदैन।
तपाईँले गरेको होइन, तपाईँले माधव नेपालले हटाएको हाम्रो पार्टीको सचिवलाई एमालेको।
तपाईँहरू त तपाईँको सुन्नु सुन्नु केपी शर्मा सुन्नु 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 कस्तो
तपाईँ मेरो पालामा तपाईँ मात्र बोल्नु, उहाँ मात्र बोल्नु,
बोल्नु।
तपाईँ बोलिराख्नु भएको छ, तपाईँ बोलिराख्नु भएको छ।
तपाईँ मात्रै एउटा तपाईँहरू कस्तो आँखामा पट्टी एउटा कुरो नि यहाँ सुन्नु न, उहाँ के भन्नुहुन्छ भने नि, माधव नेपालले हटाएको अरे हाम्रो पार्टीको सचिवलाई एमाले निलम्बन गरेको होइन रे पार्टी कमिटीबाट।
टोपबहादुर रायमाझीलाई त प्रचण्ड प्रधानमन्त्री भएको बेला जेलमा हालेपछि उहाँहरू त केपी ओलीले केपी ओलीले त बनाएको नि त टोकबहादुरलाई।
अब केपी ओलीसँग कम्पेयर नगर्नु न, तपाईँको खुजुरा पार्टीको अध्यक्ष, त्यसमा पनि अहिले चाहिँ अब जेलको हावा खान लाइन बसिराख्नु भएको छ।
अब सुन्नु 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 यस्ता भाषा ननिकाल्नुहोस्।
माधव नेपाललाई केपी शर्मा ओलीसँग तुलना नगर्नु, उहाँहरूको पार्टी होइन।
तपाईँको एमालेका जम्मै नेताहरूको हाम्रो हैसियत थाहा छ, हामीले आफूलाई विश्वास छ। सुन्नु सुन्नु, तपाईँले भोट हाल्ने हो र, तपाईँले भोट हाल्ने हो र जनतामा पुगेपछि के हुन्छ?
अर्को चुनावमा तपाईँका नेता कार्यकर्ता 90% एमालेमा आइसके, अब सबै आउँछन्।
लानुहोस् न, कति सक्नुहुन्छ? पार्टी फुटाउनु खोज्नु भएको त केपी ओलीले त फुटायो भने त पार्टी फुटाए भयो।
माधवले फुटाएर गए त।
अहिले पनि फुटाउनु खोज्नु भएको छ त केपी ओलीले, अहिले पनि फुटाए भयो।
सूर्यको मत चाहिँ काङ्ग्रेस र माओवादीलाई लिलाम गर्ने माधव नेपाल कम्युनिस्ट आन्दोलनको कुलाङ्गार हो, कम्युनिस्ट आन्दोलनको दास हो माधव नेपाल, दास हो माधव नेपाल।
घमण्ड गफ कम छ यार। के को दास हो, के को दास हो?
किनभने एमालेको जनमतलाई कम, यहाँ सुन्नु,
बैलगाडा चढेर अमेरिका जान्छु भन्ने केपी ओली गणतन्त्रको मसिया।
एमालेको आएको सूर्यको मतलाई, एमालेको सूर्यको मतलाई काङ्ग्रेस र माओवादीलाई चाहिँ देउवालाई प्रधानमन्त्री बनाउने माधव नेपाल मत्यार हो, परिचालित हो।
जसले गणतन्त्र ल्यायो ऊ दास दास। बोल्न पनि अलिकति लेभलमा बोल्नुहोस् न, लेभलमा बनाउँछ नि त। आज केपी ओलीले बनाएको छैन, एउटा भ्रष्टलाई सरकारमा बोकेर हिँडेको छैन केपी ओलीले।
माधव नेपाल इन्डियाबाट परिचालित मान्छे भन्ने कुरो बुझ्यो अहिले।
भ्रष्टहरूलाई सरकारमा बोकेर हिँड्ने घमण्ड गर्ने
तपाईँको नेता माधव नेपाल इन्डियाबाट परिचालित हो भन्ने कुरो मैले बुझिसकेँ
हो। इन्डियाबाट परिचालित हो कि होइन भन्ने
माधव नेपाल इन्डियाबाट परिचालित।
हो।
कुरो तपाईँहरू प्रमाणित हुनुहुन्छ।
त्यस कारणले इन्डियाको डिजाइनमा हिजो नेकपा विभाजन भयो, एमाले विभाजन भयो, जसको फल माधव नेपालले अब विशेष अदालतबाट खाँदैछन्।
आज पनि
रामप्रसादजी, कल्याणजी, रामप्रसादजीले चाहिँ ठुलो आरोप लगाउनु भयो कि माधव नेपाल चाहिँ भारतबाट परिचालित।
अख्तियारले चाहिँ हो भन्ने कुरो पार्टी फुटेपछि थाहा भयो।
होइन, सुन्नु, यसको सजिलो पुष्टि छ। केपी ओलीले त्यति बेला भारतबाट परिचालित भएर चुच्चे नक्साको एउटा डिजाइन गरेर उहाँले लोकप्रियता ल्याउनु भयो। जब चाहिँ चुच्चे नक्सा त भारतसँग त उहाँले त पहिला त यहाँ त राष्ट्रवादी खुब नेता बन्नुभयो, राष्ट्रवादी बन्नुभयो, जनतामा एउटा भ्रम छर्नुभयो। त्यो भ्रम छरेर चाहिँ राष्ट्रवादी बनेर के त्यति बेला त भारत मिलाएर अगाडि बढ्नु भएको थियो। जब चुच्चे नक्सा आयो भारत रिसायो नि त उहाँसँग भारत रिसाएपछि आज त 20औं पटक इन्डियालाई त अफर गर्नुभएको छ। यहाँ त आरजु देउपा त 10औं पटक इन्डिया गइसक्नुपछि भारत भ्रमण गरिदिनु पर्यो भनेर यो सरकार जोगाउनको लागि जम्मा जम्मी आज भ्रष्ट माफिया दलाल तस्करहरू बचाउने सरकार गठबन्धन टिके होइन। यो आम जनताले बुझेको छैन। तपाईँहरू नि भारतको दलाली र चाप्लुसी यति गर्न खोज्नु भएको छ कि मोदीले नपत्याएर मात्रै हो, तपाईँलाई त तलुवामा राखेको छैन मोदीले।
अब एउटा कुरो नि, मेरो पालो आयो, उहाँको धेर बोलिसक्नु भयो, फेरि अहिले यहाँ सुन्नु, कहाँ
तपाईँ सुन्नु सुन्नु सुन्नुहोस्, ए मैले कसरी धेर भने आफूले 10 मिनट माधव नेपाललाई भन्दाखेरि उठ्छ।
रामप्रसाद कल्याणजीलाई आफ्नो समयमा राख्न दिनुहोस् विचार।
10 मिनटको 20 मिनटको कार्य
तपाईँ केपी ओलीले भारतले किन आज निम्ता दिएन? तपाईँ चुचे नक्सा कायम गर्नुहोस् त, दुई तिहाईको गठबन्धन छ नि, सक्नुहुन्छ?
तपाईँ सक्यो तपाईँ कुरो किन दिएन, म उत्तर दिनु पाउँछु नि उहाँले क्वेसन।
अनि माधव नेपाललाई भन्ने
केपी शर्मा ओली माधव नेपाल प्रचण्ड जस्तो भारतको दास होइन, हली होइन, सेवक होइन।
केपी ओली त
हिजो दास नभएको कारणले माधव प्रचण्ड दास भएर पार्टी फुटाए नेकपा एमा।
तपाईँका पार्टीका रक एजेन्टहरू
तपाईँको पालीमा म बोलिसके सुनिराखेको छु है, यस्तो मान्छे उहाँको पालीमा मैले सुनिदिनु पर्ने।
ल ल बोल्नु, ल बोल्नु,
बोल्नुहोस् बोल्नु।
र माधव जस्तो दास भारतको एमालेको पार्टीको अध्यक्ष होइन।
बोल्नुहोस्।
र अर्को कुरो केपी शर्मा ओलीको खुट्टामा पनि सुहाउँदैन माधव नेपाल भन्ने पात्र।
तपाईँ यो
त्यस्तो माधव नेपाल जस्तो दही चिउरे कुखुराको, तपाईँको कुरो सुनिसकेको छु, कुखुराको छाती जत्रो पनि छाती छैन, मानहानि हुने उहाँलाई अहिले पनि मानहानि भयो होला।
एउटा कुरो नि सर, यो तपाईँ शब्द फेरि चयन मिलाएर गर्नुहोस् है। के को दै चुरे तपाईँ सुन्नुहोस् है, म सुन्नु, मैले तपाईँ जे शब्द बोल्ने, जे शब्द बोल्ने, पूर्व प्रधानमन्त्री हो केपी ओलीलाई मैले तुच्न शब्द बोलेको छु, केपी ओलीलाई कसरी अभियुक्त?
त्यस कारणले तपाईँहरूको नि जेब सक्दैन। अहिलेको अभियुक्त हो माधव नेपाल, अभियुक्त हो, पूर्व प्रधानमन्त्री होइन।
तपाईँ तुच्छ शब्द बोल्ने, तुच्छ शब्द नबोल्नुहोस् है, सम्मान गरेर बोल्नुहोस् फेरि, सम्मान गरेर बोल्नुहोस् फेरि।
अख्तियारले मुद्दा हालिसक्यो। माधव नेपाल पूर्व प्रधानमन्त्री होइन, माधव नेपाल अभियुक्त हो।
राजनीति गर्ने हो भने सम्मान गरेर बोल्नुहोस् फेरि।
भ्रष्टाचारी केसमा जग्गा, सरकारी जग्गा हिनामिना गरेको
हो, भ्रष्टाचारी भए तपाईँले जेल जानुहुन्छ। शब्द चयन मिलाएर बोल्नुहोस् फेरि, जे पाए नहोस्, के मान्छे अनुसारको जे पनि बोल्ने, जे पनि बोल्ने, कस्तो हिम्मत छ, जे पनि बोल्ने, जे पनि बोल्ने।
शब्द मान्छे अनुसारको चयन हुन्छ। के गर्नुहुन्छ भने के हिम्मत छ? के छ हिम्मत? जे हो सत्य कुरो बोलेको।
पूर्व प्रधानमन्त्री हो, एउटा पार्टीको अध्यक्ष हो, शब्द चयन राम्रो गरे।
ओलीलाई अनि प्रधानमन्त्रीलाई चाहिँ जे भन्दा पनि पूर्व प्रधानमन्त्री एउटा अभियुक्त, एउटा ठगलाई, एउटा अपराधीलाई, भ्रष्टाचारी माधव नेपाललाई
मैले के भने, कसरी मुक्त
सभ्य
चाहिँ
प्रमाणित भएको छ,
भाषामा
प्रमाणित हुन्छ, अभियुक्त त हो नि
प्रमाणित भएको छ,
तर्क
त, अभियुक्त त हो नि,
प्रमाणित भएको छ। अभियुक्त र प्रमाणित एउटै हो, अभियुक्त प्रमाणित एउटै हो।
अभियुक्तबाटै प्रमाणित हुन्छ।
केपी ओलीलाई नि मुद्दा छ।
केपी ओली अभियुक्त होइन।
मैले केपी ओलीलाई भ्रष्ट भनेको छु, मैले केपी ओलीलाई भ्रष्ट भनेको छु।
बालबाला प्रधानमन्त्रीको मानहानि गर्नु हुँदैन। केपी शर्मा ओलीले हेर्नुहुन्छ, तपाईँलाई
तपाईँले मानहानि गर्ने, जे पनि बोल्ने, शब्द चयन गर्नुहोस्,
रामप्रसादजी सभ्य
पनि कानुनको
शब्द चयन गर्नुहोस्,
भाषामा, सभ्य भाषामा
कठघरामा उभ्याउँछ सरकारले।
शब्द चयन गर्नुहोस्। फेरि कसलाई मलाई उभ्याए हुन्छ, तपाईँको सरकारलाई दम भए उभ्याओस्, कल्याण दाहाललाई उभ्याओस्, तपाईँको सरकार छ, तपाईँको सरकारलाई दम छ भने उभ्याए हुन्छ।
प्रधानमन्त्रीको विषयमा नि बढी बोल्ने उभ्याउँछ। यस्ता ठगहरू अपराधीको पार्टी तपाईँको पार्टी होइन। मैले नेकपा एकीकृत समाजवादीलाई पार्टी मानेको छैन।
तपाईँका पार्टीको जम्मै नेताहरूको हैसियत थाहा छ, फेरि ठुलो कुरो नगर्नुहोस्।
त्यो एउटा पार्टी हो। कस्तो पार्टी? मान्छे बस बाटोमा हिँड्दा हिँड्दै गलेर बिसाउने एउटा पार्टी हुन्छ नि, पार्टी त्यस्तो पार्टी हो उहाँहरूको, केही छैन अर्थ।
तपाईँ शब्द चयन राम्रो गर्नुहोस्। फेरि राजनीतिक शब्द चयन गर्नुहोस्, राजनीतिक शब्द चयन
ल
नेपालको राजनीतिमा माधव नेपाल सिद्धिसक्यो, माधव नेपालको पार्टी सकिसक्यो।
गर्नुहोस्, राजनीतिक शब्द चयन गरेर बोल्नुहोस्, फेरि ठिक हुँदैन। तपाईँले भनेर सकिन्छ, तपाईँले भनेर सकिन्छ।
अब जनताले भनिसक्यो, जनता छैनन्, जनता बिना
जनताले त अस्ति देखाइदिइसक्यो टुडी खेलमा, तपाईँको त भ्रिकुटी मण्डलमा देखाइदियो 3000 मान्छे उभ्याएर राजावादीको र तपाईँको जुलुसमा देख्यो एमालेको हैसियत।
तपाईँहरूलाई अब तपाईँहरूको राजातिर जानुभएछ नि त दिन
तपाईँको पार्टीको हैसियत देख्यो। हामी गणतन्त्र ल्याउने मान्छे हौँ।
हैसियत चुनावले देखायो हो, 84को चुनावले देखाउँछ, 79को चुनावले देखाइसक्यो।
हो, अब 84 फेरि आउँछ, 84 फेरि आउँछ। त्यही भएर घमण्ड नगर्नुहोस्, गलत शब्द चयन नगर्नुहोस्।
तपाईँहरूसँग कम्पेयर गर्ने मान्छे होइन म, तपाईँसँग इन्टरभ्यू दिने बहस गर्ने लेभलको पार्टीको मान्छे होइन म। कसरी कसले ल्यायो तपाईँलाई? तपाईँसँग लेभल गर्ने पार्टी होइन।
तपाईँ सुन्नु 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 सुन्नु, तपाईँको त
एमालेको नेताले समाजवादीसँग बहस गर्दैन, त पार्टी माने छैन एमालेलाई।
रामप्रसादजी सभ्य रूपमा आफ्नो तर्क राख्नु,
तपाईँका नेताहरूले चाहिँ बहस गर्ने मान्छे हो म। मेरो हिस्ट्री खोज्नुहोस्, बुझ्नु भएन? तपाईँका नेताहरूसँग हो।
हिस्ट्रीको इतिहासमा जान्दिनँ
तपाईँ त्यही भएर घमण्ड नगर्नुहोस्। तपाईँको शब्द चयन गर्दा लगाम लगाउनुहोस्।
गभर्मेन्ट। तपाईँलाई तपाईँको संरक्षणको लागि तपाईँलाई माया लाग्दो रुइराख्नु भएको छ, तपाईँ रुइराख्नु भएको छ, अनुहारले बताउँछ तपाईँको माया लाग्दो यो कार्यक्रम मार्फत नेकपा एमालेमा प्रवेश गर्नुहोस्।
सामाजिक सञ्जालमा भाइरल हुने शब्द प्रयोग नगर्नुहोस्। फेरि पोहोर हुन्छ, पोहोर हुन्छ, पोहोर हुन्छ। तपाईँ यस्ता माया, ए साथी, ए साथी,
तपाईँलाई म प्रवेश गराउँछु एमालेमा प्रवेश गराउँछु,
प्रवेश गराउने अब कल्याणजी।
ए साथी, तपाईँका नेताहरूसँग हाई लेभल तपाईँका हाई लेभलका नेताहरूसँग किपिङ टच हुन्छ।
तपाईँको भविष्य संरक्षण गर्छु म, तपाईँको राजनीति भविष्य यहाँ सुन्नु, तपाईँको राजनीति भविष्य सुनिश्चित गर्नको लागि अहिले प्रवेश गर्नुहोस्, म प्रवेश गराउँछु एमालेमा।
तपाईँको शब्द चयन ठिक्क मिलाएर बोल्नु साथी, जे बाध्य नबोल्नुहोस्। ए तपाईँले मैले तपाईँबाट प्रवेश गर्नुपर्ने, तपाईँका पार्टीका पदाधिकारीका नेताहरूसँग मेरो चाहिँ किपिङ टच हुन्छ र टेबल टक हुन्छ, राजनीतिक गफ हुन्छ।
मैले कसले मिडियाबाट हो, मबाट भन्दा म छु। तपाईँ के त अब सँगै तपाईँहरूको पार्टीले त होइन, तपाईँहरूको पार्टी होइन।
तपाईँले अलिकति विचार गरेर बोल्नुहोस्, जे बाध्य नबोल्नुहोस्। फेरि कुरा गर्नुहुन्छ
रामप्रसादजी,
हाम्रो वार्डमा इन्टरभ्यू बिचमा 5 जना छैनन् उहाँको पार्टीमा।
पार्टी हो कि होइन
कल्याणजी उहाँले चाहिँ अफर गर्नुभयो तपाईँलाई चाहिँ अब पार्टी प्रवेश गर्नुहोस् भनेर भयो।
यार, होइन कि अब उहाँ के भन्ने कि अब कस्तो, अब उहाँ जे पनि बोलिदिनुहुन्छ कि अब जे पनि बोल्ने।
हेर्नुहोस्, पार्टी प्रवेश गर्नुहुन्छ त अब?
जे हो तपाईँले आउनु संरक्षण भविष्य छैन।
अब सामाजिक हामी त मिडियामा छौँ नि त, राष्ट्रिय लेभलको मिडियामा छौँ नि।
रामकुमारी झाँक्रीले नि तपाईँको सचिवले फोन गरिन् मलाई, रामकुमार झाँक्रीले कति फोन गरिन् एमालेमा ल्याइदिनु भनेर।
ए छोडिदिनुहोस्, ए विधिको विषयमा नजानुहोस् अहिले, ए छोडिदिनुहोस्, ए म बोल्छु यार, मेरो ए राख्नुहोस् यार, मेरो विषयमा कुरो हुँदैछ।
तपाईँका धेरै नेताको फोन आएको छ मलाई, बासँग भेट गराइदिनु भने। तपाईँका धेरै नेताको एमालेमा आउने बासँग भेट गराइदिनु भने रे हैसियत छ।
ए रामकुमारी झाँक्रीसँग तपाईँको हैसियत छ, हैसियत छ, जे पनि बोल्ने।
को रामकुमारी झाँक्री?
रामकुमारी झाँक्रीसँगको तुलना गर्ने हैसियत छ। मैले सुन्नुहोस्, यो राष्ट्रिय, सुन्नुहोस् एक मिनट, सुन्नुहोस् एक मिनट, सुन्नुहोस्
रामकुमारी यहाँ बसमा ल्याउनु हैसियत छ।
रामप्रसादजी, कल्याणजीलाई,
एक मिनट सुन्नुहोस्, यो राष्ट्रिय लेभलको मिडिया हो, यो टिभी फेरि सुन्नुहोस् न फेरि, तपाईँको फेरि नबोल्नुहोस् है, नबोल्नुहोस् है, नबोल्नुहोस् है, मैले सुनेँ तपाईँको, तपाईँ नबोल्नुहोस् है एकछिन।
रामकुमारी झाँक्री के महारानी हो? महारानी मानेको तपाईँहरूले? महारानी हो रामकुमारी झाँक्री?
यो
रामप्रसादजी आफ्नो धारणा
के
राष्ट्रिय लेभलको
राख्नु।
भनेको त? को त रामकुमारी झाँक्री छ?
आफ्नो
मिडियामा हामीले आफ्ना तर्कहरू, राजनीतिक कुराहरू जोड्दाखेरि आफ्नो हैसियत लेभल अनुसार बोल्नुहुन्छ।
धेरै नेता यहाँ आउनु, बालाई भेटाइदिनु, केपी बालाई भन्यो
तर तपाईँले यति भाइरल मान्छेलाई ल्याइदिनु भयो आज होइन। अब म त भाइरल होइन नि त, मलाई भाइरल हुनु छैन।
म
हामी विषय तथ्यपरक विश्लेषण गरेर राजनीतिक बहस एजेन्डामा छलफल गर्ने हो। उहाँका शब्द चयनहरू, उहाँका छलफल प्रकृतिहरू चाहिँ यो चाहिँ उहाँलाई चाहिँ मुकुन्दै ल्याइदिनुहोस्, हाम्रो पुण्य गौतम ठिक हुन्छन्, उहाँसँग ल्याउने हो कि म जस्तो राजनीतिक मान्छेसँग उहाँलाई ल्याउने होइन। बुझ्नु भन्दा पहिलो कुरो मैले तपाईँलाई यो तपाईँको मिडिया मार्फतबाट आग्रह गरेँ र तपाईँले रामकुमारी झाँक्रीको विषय जोड्नुभयो। रामकुमारी झाँक्रीलाई तपाईँको केपी ओलीसँग सिधै टच छ, दोस्रो तेस्रो मान्छे छोड्नु, तपाईँ छोडिदिनुहोस्, तपाईँ छोडिदिनुहोस् के केपी गाउँछ नि त, केपी ओली र रामकुमारीको सिधा टच हुन्छ, कुरा हुन्छ।
होइन, आउन खोजिराख्नु भएको छ धेरै धेरै अहिले केपी ओलीको गुणगान गाइराख्नु भएको छ धेरैले। त्यस कारणले भोलि तपाईँले आउने ठाउँ यही हो, ठाउँ राख्नुहोस्।
सुन सुन, ए तपाईँ गफ नगर्नुहोस्, ओ साथी सुन्नुहोस्, ओ साथी सुन्नुहोस्, ओ साथी सुन्नुहोस्, ओ साथी सुन्नुहोस्, सुन्नुहोस्, ए साथी यार, ए साथी यार सुन्नुहोस् साथी, तपाईँ त पछि एमालेमा जानुभयो होला, हामी त सुन्नु सुन्नुहोस् 64, ए साथी सुन्नुहोस्, ओ साथी सुन्नुहोस्, सुन्नुहोस्,
भोलि आउने ठाउँ एमालेमा हो, अहिले न ठाउँ राख्नुहोस्, केपी ओलीको सम्मान गर्नुहोस्, सल्युट गर्नुहोस् सामान्य प्रधानमन्त्रीज्यूलाई। मेरो गल्ती भयो भन्नु अघि बोलेको कुरामा पछि रहेको कुरो हुँदैन। 10 चोटि एसएलसी दिने मान्छे जान्ने हुन सक्दैन, एकचोटि एसएलसीमा पास गर्ने फर्स्ट डिभिजन त जान्ने हुन्छ।
रामप्रसादजी, तपाईँ चाहिँ उहाँहरूले बनाइदिएको एमाले पार्टीमा जाने पछि
उहाँले बनायो,
सुन्नु सुन्नु, म केपी
जाने होइन, खुल्ला कुरा गर्दै
कसरी
ओली,
भन्नुभयो कल्याणजीले,
उहाँले बनाएको? उहाँले बनाएको,
सुन्नु सुन्नु, म केपी
उहाँले बनाएको।
उहाँको पार्टीको नाम के हो?
ओलीसँग कुरो हुन्छु कि 64-65 सालमा हामी 64-65 सालमा हामी केपी ओलीको घरमा बस्ने मान्छे हौँ कि।
घर बनाउनु ठुलो होइन। हेलो, यहाँ सुन्नु, यहाँ सुन्नु, घर यहाँ सुन्नु न,
हाम्रो उठबस आजबाट केपी ओलीसँग होइन कि, उहाँ जस्तो मान्छे बिचमा मिडिएटर कोही जाँदैन।
रामप्रसादजी, तपाईँलाई त नव आगन्तुक भन्नुभयो नि त कल्याणजीले,
केपी ओलीसँग
अब उहाँको सक्यो होइन, घर
हामीले बनाएको पार्टी।
कस्तो सक्यो?
बना होइन, उहाँले मलाई क्वेसन गर्नुभयो, उत्तर दिन्छु।
तपाईँहरू अहिलेसम्म तपाईँ बोलिराख्नु भएको छ, सुन्नुहोस्, केपी ओलीसँग पर्सनल किप इन टच, हामी पारिवारिक सम्बन्ध भएको मान्छे हो।
घर बनाउनु
कुनै बेला हामी यति हो, पार्टी विद्रोहमा पार्टी छोडेर हिँड्यौँ, विद्रोह गऱ्यौँ। तपाईँ जस्तो मिडिएटर बिचको कोही मान्छे चाहिँदैन।
अब सम्झिँदै पानी, त्यो तपाईँको कुरो सम्झिँदै पानी छम्किने भन्छ नि, पानी छम्किनु।
ए साथी, केही चाहिँदैन साथी, सुन्नुहोस् सुन्नुहोस् ओ साथी सुन्नुहोस्, यो फेरि अरू जस्तो भूगोल नभएको
उहाँ पहिले तपाईँको मेरो हजुरबाले यति माना घिउ खाए जस्तो कुरो नगर्नु, हिजो हजुरबाबुले खाएर तपाईँलाई हुँदैन। र मैले भन्न खोजेको घर बनाउनु ठुलो कुरो होइन, त्यो घरलाई चाहिँ संरक्षण गर्नु, घरमा चाहिँ रहिरहनु, टिकिराख्नु ठुलो हो।
हो।
घर बनाएर कसैले घर भत्काएर हिँड्छ, घर छोडेर हिँड्छ, घरमा आगो लागेर उहाँ हिँड्छ भने त्यो फटा हो, त्यो डाका हो, त्यो अपराधी हो।
हामीले बनाइदिएर संरक्षण गरेको घरमा आज के हाल्नु हालेको
माधव नेपालहरूले एमालेलाई चाहिँ विभाजन गरेर बनेको घर, एमालेलाई आगो लगाएर हिँडेको उहाँहरू।
यो साथी यो भित्र जाँदाखेरि धेरै विषय छ।
तपाईँहरू आगो लगाएर हिँड्ने, तपाईँहरूले एमालेलाई आगो लगाएर हिँड्ने अनि एमाले मैले बनाएको भन्ने, माधव नेपालले बनाएको भए एमालेको मतलाई लिलाम गरेर देउवालाई प्रधानमन्त्री बनाए।
आज यो टिभीमा आगो लगाएर होइन साथी, आगो लगाएर होइन, सुन्नुहोस् ओ साथी सुन्नुहोस्, रामप्रसादजी सुन्नुहोस्, हेलो रामप्रसादजी सुन्नुहोस् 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 रामप्रसादजी एउटा कुरो,
तपाईँको सर्वोच्च अदालतमा चाहिँ हस्ताक्षर गरेर चाहिँ प्रधानमन्त्री देउवा चयन भएको होइन त्यतिखेर हिजो। र मैले भने घर एमाले हामीले बनाएको भने त्यो एमालेलाई चाहिँ आगो लगाएर ध्वस्त बनाएर गएको होइन।
रामप्रसादजी एउटा कुरो सुन्नुहोस् है, यो सुन्नुहोस् राजनीतिक घटनाक्रममा पछाडि सुन्नु फेरि तपाईँ भन्नु त यार,
अहिले ध्वस्त त माधव नेपालीहरू आफै भए, उहाँहरू आफै ध्वस्त हुनुभयो।
कल्याणजी, अनि एमालेलाई चाहिँ घर बनाए, एमाले बनायो भन्ने, अनि एमालेलाई चाहिँ आगो लगाएर जाने भन्नुभयो,
होइन राजनीतिक होइन, उहाँको एउटा शब्दमा ठिक छ। हामी एउटा परिस्थिति राजनीतिक घटनाक्रम जब नेकपा बन्यो, जुन किसिमबाट हामी चाहिँ देश बलियो हुन्छ, अब गणतन्त्रवादीहरू चाहिँ एक ठाउँमा उभिए, कम्युनिस्टहरू एक ठाउँमा उभिए भन्ने हामी आशावादी भएका थियौँ नि त। तर नेताहरूको आफ्ना गतिविधि, शैली, चरित्रका कारणले गर्दाखेरि, व्यक्तिगत स्वार्थका कारणले, टकरावले गर्दाखेरि आजको देशको अवस्था यो आयो।
व्यक्तिगत स्वार्थ।
हामी यो राष्ट्रिय लेभलको मिडियामा आउँदा सुन्नु हो होइन, यो राष्ट्रिय मिडियामा आउँदाखेरि मैले आग्रह गर्नुपर्ने, जोड्नुपर्ने कुरो कहाँ छ भन्दाखेरि आज दिन प्रतिदिन यति घटनाहरू जोडिँदैछन्, यति विषयहरू उठ्दैछन्, यति काण्डहरू आउँदैछन्, यति मान्छे भ्रष्ट हुँदैछन्, यो चिजको समीक्षा राजनीतिक दलले गर्ने कि नगर्ने?
तर तिनै नेताहरूका पछाडि हामीहरू लागेर चाहिँ देश डुब्यो भन्ने लागेको छैन।
बुझ्नुभयो न? त्यो नेकपा विभाजन त सामान्य घटना होइन नि त। त्यहाँ माधव नेपाललाई दोष देखाएर, प्रचण्डलाई दोष देखाएर, केपी ओलीलाई मात्र दोष देखाएर हुनेमा छैन। पहिलो पुस्ताहरूभित्रका यी चिजहरूको व्यवस्थापन गर्न नसकेर इगोका कारणले, राजनीतिक स्वार्थका कारणले, लडाइँका कारणले धेरै घटनाहरू थोर बहुत, कसका धेरै त्यसमा दोष होलान्, कसका शैलीमा धेरै कुण्ठाहरू भयो होलान्, कसले बढी राजनीतिक अपराध गर्यो होला, यसको समीक्षा गर्नुपर्नेछ। तर अब पनि राजनीतिक दलहरू, कम्युनिस्ट पार्टीहरू, वामपन्थीहरू एक ठाउँमा नआउने, छलफल नगर्ने, यसै गरी अगाडि हो भने देश त यति ठुलो सङ्कटमा गइसक्यो। रामप्रसादजी र मैले यो बहस गर्नुको योभन्दा अगाडिका जति बहस गऱ्यौँ यसको केही पनि तुक छैन। बुझ्नु भएन? हामी राजनीतिक ढङ्गबाट राजनीतिक बहस गरेर समस्या केमा हो, समस्या पहिलाएर अगाडि बढ्न सक्यौँ भने देशले पनि सार्थक निकास पाउँछ। नभएदेखि यो कसैलाई भगवान बनाएर, कसैका झोले बनेर, कसैका हनुमान बनेर हामी अगाडि बढ्यौँ र दोष र गुणका आधारमा छुट्याएर समर्थन गर्ने, विरोध गर्ने कुरा परिपाटी विकास गरेनौँ भने हाम्रो पुस्ता हेर्नु होला, सबैभन्दा सकिने, सबैभन्दा खराब पुस्ता र सबैभन्दा हाम्रो पुस्ताले क्षति बेहोर्नु पर्नेछ। अघिल्लो पुस्ताले पाउने जति चिज जम्मै पायो, तर त्यो पुस्ताले राजनीतिक अभियानमा त सफल भयो, तर आज हेर्नु त काण्डहरू, घटनाहरू, फ्रस्ट्रेसनहरू,
कल्याणजी, अहिले चाहिँ सम्भावना छ त अब कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउने,
यो जटिलता हुँदै गयो, जटिलता हुँदै गयो। प्रधानमन्त्रीज्यूले जसरी अगाडि बढ्नु पर्थ्यो, राज्यको अभिभावक भएर गणतन्त्रलाई संस्थागत गर्ने, देशलाई मजबुत बनाउने, कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा जोड्ने, कम्तीमा पार्टी मर्ज हुन्छ हुँदैन एउटा ठाउँमा छ। यो गणतन्त्र मजबुत बनाउनको लागि पनि कार्यगत एकताका कुराहरू होलान्, अथवा सरकारबाट बाहिर भए पनि छलफल गरेर सँगै जाने कुराहरू हुन्थे होलान्, सहयोग गर्ने कुरो हुन्थ्यो होला होइन।
कार्यगत एकतासम्म।
बजेट एक दिन पास गर्ने कुरो, गृहमन्त्रीको राजीनामाको विषयले एक दिन बजेट प्रस्तुत गर्नु न विपक्षी दलहरूले अवसर दिए त जहिले अध्यादेशबाट गर्ने, जहिले अध्यादेशबाट गर्ने, सिस्टममा देश कहिले नलाने, देशमा आर्थिक समृद्धि र विकासको कुरो अब गर्नु पर्दैन, हामी सकारात्मक बन्नु पर्दैन।
अब रामप्रसादजी, यसरी नै जीवनभर चाहिँ अध्यादेशबाट चाहिँ सरकार चलाइराख्ने,
अध्यादेशबाट शासन चलेको छैन। उहाँले कुनै महत्त्वपूर्ण निर्णय गर्नु पर्यो, महत्त्वपूर्ण परिस्थितिमा अध्यादेश पनि एउटा कानुनै हो होइन, विधेयकै हो, त्यसबाट शासन सञ्चालन गर्छन्। विश्वका धेरै देशहरूले गर्छन्, नेपालले मात्र होइन।
उहाँले भन्न खोज्नुभएको समन्वय अन्य दलहरूसँग पनि।
र उहाँले कम्युनिस्ट एकताको कुरो गर्नुभयो, म त्यसमा जोड्छु यो अध्यादेशभन्दा पनि। मुख्य गरी हिजो मैले भने नेकपा विभाजन गरेर सूर्यको मतलाई लिलाम गरेर हिजो माधव नेपालहरूले, प्रचण्डहरूले काङ्ग्रेसलाई अथवा देउवालाई प्रधानमन्त्री बनाएर हिजो 79 सालको चुनावमा कम्युनिस्ट, मेरो कुरो सुन्नु न, यहाँ सुन्नु, मेरो कुरो सुन्नु, कम्युनिस्ट एकताको नाममा हिजो माधव प्रचण्ड र काङ्ग्रेस एउटै भएर उठेको होइन एमालेलाई सक्नु।
तपाईँ फेरि पछाडि फर्किँदै हुनुहुन्छ। अबको समाधान चाहिँ के हो त अहिलेको? हिजो सबैले आफ्नो ठाउँमा गल्ती गरे भन्नुभयो कल्याणजीले, अब समीक्षा गर्नुपर्छ।
र म के कम्युनिस्ट एकता गर्ने हो भने, गणतन्त्रवादीहरूलाई एकताबद्ध बनाउने भने प्रचण्ड यो देशको घाँडो हो।
प्रचण्डलाई जबसम्म नेपालको राजनीतिबाट होइन निकालिँदैन अथवा उहाँलाई चाहिँ जब उहाँले राजनीति बिसाउनुहुन्न, जब राजनीतिबाट प्रचण्ड आउट हुँदैनन्, कम्युनिस्ट पार्टी एकता हुँदैन, यो गणतन्त्र बलियो हुँदैन। यो मुलुकको सबभन्दा घाँडो अस्थिर दानवीय प्रवृत्ति भएको मान्छे पुष्पकमल दाहाल प्रचण्ड हुन्। उनको कारणले कम्युनिस्ट एकता हुँदैन। ऊ बाधक हुन्, ऊ कम्युनिस्ट पनि होइनन्, जता पनि ठिक हुने मान्छे हुनु होइन। वैद्यलाई पनि त्यहाँबाट पार्टी फुटाए हिजो, वैद्यले मात्र फुटाएनन्, बादलले फुटाएको अवस्था थियो। कम्युनिस्टहरू टुक्रा टुक्रा भए, विप्लवहरू भए होइन। तर अब अहिले कम्युनिस्ट एकताको यो तपाईँको भनौँ न गाना गाह्रो अर्थ छैन, कम्युनिस्ट एकता हुँदैन अहिले। मैले भनिसकेँ, केही पात्रहरूले राजनीति छोड्नुपर्छ र ती सबै पार्टीहरू एमालेमा समाहित भएको अवस्थामा कम्युनिस्ट एकता हुनसक्छ।
अब कल्याणजी
सबै पार्टी, समाजवादी, माओवादी, विप्लव, सबै कम्युनिस्ट पार्टी हुँ भन्नेहरूले एमालेमा समाहित हुनुपर्छ,
होइन, अब उहाँको
समाहित हुनुपर्छ। अब
अरू उपाय छैन।
होइन यस्तो छ, उहाँको चेतनाको लेभल र उहाँको बुझाइको लेभल जे हो उहाँले त्यही अनुसारै कुरा गर्ने हो होइन।
समाहित हुने त ठुलो पार्टीमा गएर
यो कस्तो भन्दाखेरि राजनीतिक पार्टीहरू समाहित हुने, पार्टी एकता हुने यो ठुलो कुरो होइन। जब हार्दिकता हुन्छ राजनीतिमा, अन्डरस्ट्यान्डिङ मिल्छ, विचारमा चाहिँ सौहार्दता हुन्छ, विचार मिल्छ भनेदेखि समाहित हुने, एकता हुने शब्दमा थोरै तलमाथि होला, केही फरक पर्दैन कि। तर हामी राजनीतिमा इमान्दार छौँ कि छैनौँ? भावी पुस्तालाई राजनीतिमा इमान्दार बनाएर जाने कि नजाने, भावी पुस्तालाई राजनीतिमा जोडेर चाहिँ आशावादी बनाएर यो देश समृद्ध बनाएर जाने कि नजाने, मेजर कुरो यहाँ हो। अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि, अहिलेका यी दलहरूका गतिविधि हेर्दाखेरि, अहिले राज्यको नेतृत्व गरिराखेका पार्टीहरू हेर्दाखेरि, अहिले भइरहेका घटनाक्रम हेर्दाखेरि निकास त कहीँ पनि छैन नि। उहाँहरूको इगोले यति काम गरेको छ कि कसले कसलाई सक्ने भन्ने ठाउँमा छ। म त हेरिराखेको छु, 5-7 वर्ष पछाडि कम्तीमा नि 100-150 अहिलेको यो पोलिटिक्समा भएका नेताहरू चाहिँ जेलमा जानुहुन्छ, कोही मरेपछि जेल जानुहुन्छ, कोही जिउँदो हुँदा जेल जानुहुन्छ, होइन, धेरै नेताहरू जेल जानुहुन्छ। हेर्नुहोस् यति भितण्डा मचाएको छ होइन। यो त भर्खर अब यो माधव नेपालमाथि एउटा चाहिँ घटना उहाँहरूले चाहिँ यो फेरि यसो फेरि मेरो बुझाइ अर्को छ। आज माधव नेपाल जस्तो एउटा छवि भएको मान्छेलाई यो त अख्तियारको कार्यक्षेत्रबाट बाहिर हो, यो क्षेत्राधिकारबाट बाहिर चाहिँ उहाँहरूले अख्तियारले हात हाल्यो नि त। यो हात हालेपछि माधव नेपाललाई त केही समय पछाडि अब फेरि अब यहाँ त ओलीजीहरू जोडिएको घटना नि छ, शेरबहादुरजीहरू जोडिएको पनि छ, या आर्जुहरू जोडिएको छ, अरूका पनि छन्, यहाँ अरूहरूका पनि छन् नि त्यहाँ काण्डहरू। आज माधव नेपाललाई सफाइमा लाने र यसै गरी चाहिँ माधव नेपाललाई चाहिँ मोहरा बनाएर, माधव नेपाललाई चाहिँ फेसेमा चाहिँ मोहरा बनाएर उहाँलाई चाहिँ कालो अनुहारमा, उहाँको चाहिँ अनुहारमा चाहिँ धब्बा छापेर योभन्दा पछाडि चाहिँ अख्तियारले चाहिँ यसरी चाहिँ यो नजिर बनाएर चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिर गएकोले गर्दा यसरी मन्त्री परिषदका निर्णयहरू चाहिँ अब हेर्न नमिल्ने भनेर अदालतमा लगेर माधव नेपाललाई धब्बा बनाउने, माधव नेपाललाई सफाइ दिने।
सफाइ दिने
फेरि उहाँहरू हेर्नुहोस्, यो अनेक प्रपञ्च उहाँहरू के के गर्दै हुनुहुन्छ। एउटा सम्भावना यहाँ छ, माधव नेपालको अनुहारमा दाग हाल्ने, त्यसो हुँदा पार्टी एकता नि गर्नु परेन, मिलाउनु नि परेन, सकेको एमाले उहाँले भने जस्तो सकेको एमाले आउनु न, अब मिलाउँ, माधव नेपाल बिना त भनेकै थिएँ भन्ने, फेरि माधव नेपाललाई त जे गरे नि भयो होइन। माधव नेपाललाई त मोरल डाउन गर्ने नि त, फ्रस्ट्रेसनमा लाने नि त, उहाँलाई त मोरल डाउन गर्ने, फ्रस्ट्रेसनमा लाने। उहाँको सक्रियता आज पनि राम्रो छ, उहाँलाई त त्यसरी चाहिँ ऊ बनाउने, डिप्रेसनमा लान खोज्ने। तर माधव नेपालले अहिले पनि क्लियर के बोल्नुभएको छ भन्दाखेरि मैले जानी नजानी गल्ती गरेको रहेछु भने मैले गरेको गल्तीको भागीदार हुन त तयार छु भन्नुभएको छ नि त, भन्नुभएको छ नि। त्यसो हुँदाखेरि धेरै यहाँ चाहिँ आक्षेप लगाउनु पर्ने, के गर्नुपर्ने केही छैन। तर यो सरकारको नियतमाथि प्रश्न छ। आज किन गृहमन्त्रीमाथि छानबिन हुँदैन?
किन हुँदैन रामप्रसाद?
आज आर्जु राणामाथि किन छानबिन हुँदैन? मन्जु खाँडमाथि किन छानबिन हुँदैन?
यहाँ
किन नभएको
यो यी प्रश्न त यो सरकारले कसरी दिन्छ यो जवाब?
सुन्नु, म उहाँलाई मात्र तपाईँ उत्तर उहाँलाई मात्र उत्तर दिइराख्नुहुन्छ।
रामप्रसादजी? किन भएन?
मैले के भनिरहेको छु भने यो सरकार बनेकै त्यही भ्रष्टाचारीहरू अपराधीहरूलाई जेल हाल्नु।
उहाँले त भ्रष्टाचारी संरक्षणका लागि भन्नुभयो नि त।
मैले भनेको छु यहाँ सुन, मैले त्यो होइन, त्यो उहाँको कुरो के भन्नुभयो उहाँले भनिसक्नुभयो।
अब माधव नेपाललाई सफाइ दिने, त्यसपछि आफू चाहिँ जोगिनका लागि बाटो खुलाउने।
मेरो कुरो त्यो कुरो हावा कुरो हो, असत्य कुरो, काल्पनिक कुरोतिर म जान्न। र मैले भन्न खोजेको भोलि यो देशको गृहमन्त्री होस् कि परराष्ट्र मन्त्री होस् कि अर्थमन्त्री होस् कि जुनसुकै मन्त्रीले पनि यति भ्रष्टाचार गरेको प्रमाणित अदालतले गर्यो भने एमाले अदालत होइन, सरकार अदालत होइन, प्रधानमन्त्री न्यायाधीश होइन, प्रमाणित गर्यो भने नेकपा एमालेको नेतृत्वको सरकारले आर्जु भए पनि, रमेश लेखक भए पनि, एमालेकै मन्त्री अथवा नेता सांसद भए पनि यो सरकार तिनीहरूलाई कानुनको कटघरामा उभ्याएर जेल हाल्न तयार छ। तर प्रमाण चाहियो, कसैले भनेर भएन।
प्रमाण सुन्नुहोस् न,
अब उहाँ कल्याणजीले त भन्नुभयो
प्रमाणित गर्ने उहाँ होइन, उहाँहरू होइन, प्रमाणित गर्ने भनेको अदालत हो।
प्रमाण त पैसा लिएको कर्मचारीले, जसले पैसा लिएको उसले चाहिँ पैसा गृहमन्त्रीको आदेशमा पैसा उठाइ भनेको छ त।
तपाईँको कुरोमा उहाँको बोलेको बेला मैले सुनिरहेको छु, उहाँ मेरो कुरोमा सक्दै नसके तपाईँको यो होइन, तपाईँहरू त्यसरी नरुनुहोस्, कमसेकम बोल्न दिनुहोस्, धैर्यता गर्नुहोस्। र मैले भन्न खोजेको नि, अदालतले प्रमाणित गर्यो भने आर्जु होस् कि रमेश होस् कि एमालेकै नेता मन्त्री जोसुकै भए पनि यो सरकार कानुनको कठघरामा उभ्याउँछ।
छोटो बोल्नुहोस् न, तार्किक कुरो छोटो बोल्नुहोस् न।
प्रधानमन्त्री न्यायाधीश होइन, उहाँ न्यायाधीश होइन, म न्यायाधीश होइन, होइन, नेताहरू न्यायाधीश होइनन्, पत्रकारहरू न्यायाधीश होइनन्। तर त्यो प्रमाणित भएको दिन कोही जोगिँदैन। तर कसैले भनेको भरमा तपाईँको यो सरकारले 3 करोड जनतालाई भन्लान्, सबै नेतालाई भन्लान्, अब सबैलाई जेल हाल्नु, सबैलाई जेल हाल्छ सरकारले बिना प्रमाण, कसैले भनेको आधारमा, बाटोमा कसैले हल्ला गरेको भरमा, कसैले चाहिँ केपी शर्मा ओलीको लोकप्रियता देखेर रिसाएको भरमा,
कल्याणजीले त विषय उठाउनुभयो कि वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नै आफै ग्रिभेन्स टी स्टेटमा जोडिनु भएको छ।
मैले अघि भनिसकेँ उहाँको कुनै संलग्नता छैन, मैले भनिसकेँ।
अब जेल चाहिँ कसले हाल्दैन त, कसले छानबिन गरिदिने?
त्यो अदालतले त्यसलाई रोकेको छ हिजो सर्वोच्च अदालतले। छ भने दम हुनु पर्यो नि त। केपी शर्मा ओली त सधैँ त कुर्सीमा त बस्नु नला नि त प्रधानमन्त्रीको।
अरूलाई त न्यायाधीश यहाँले आफै उच्चारण गर्नुभयो कि अरूलाई त न्यायाधीशले रोक्दैन अथवा चाहिँ उहाँहरूको विषय आइसकेपछि
मैले भन्न खोजेँ के अदालतमा गएको कुरो मैले भने, माधव नेपालको के अदालतमा गयो, अख्तियारले हालेको छ, न्यायालयले हाले, मिलिसक्यो, किन मिल्दैन?
अख्तियारले हाल्न मिल्छ? अख्तियारको क्षेत्राधिकार हो, क्षेत्राधिकार हो, क्षेत्राधिकार हो, क्षेत्राधिकार हो।
त्यो न्यायालय तपाईँ हो न्यायाधीश, तपाईँले बहस गर्ने हो, अदालतले बहस गर्छ मिल्ने नमिल्ने, तपाईँले बहस गर्ने हो मिल्ने नमिल्ने।
कस्तो अदालतले बस गर्छ? अनि तपाईँले चाहिँ जे बोल्यो तपाईँले बस गर्नु मिल्ने।
तपाईँ आफूले बोले पनि सुन्नुहोस्, तपाईँ निराशा नहुनुहोस्।
अनि क्षेत्राधिकारभित्र छ, क्षेत्राधिकारभित्र छ, हेर्नुभयो होला नि त।
तपाईँको नेता पनि अघि डिप्रेसन भयो माधव नेपाल भन्दै हुन्थ्यो, तपाईँको पनि दारी हेर्दा तपाईँ पनि डिप्रेसन भइसक्नु भएको छ।
निराशा, निराशा कस्तो भयो भने होइन, भयो भने होइन। तपाईँ केपी ओली लानको ओ साथी, विद्रोह गर्ने आँट भएका मान्छे हो, कसैको तलुवागिरी गरेर हनुमानगिरी गरेर खानु पर्ने छैन।
डिप्रेसन नहुनुहोस्, हामी छौँ, एमाले छ। होइन होइन, यहाँ सुन्नु न, म त झोले हो एमालेको, केपी ओलीको हनुमान हो, अझै भन्नुहोस्।
सुन्नुहोस्, डिप्रेसनमा आएर तपाईँहरू झोले हो, हो तपाईँहरू झोले हो, तपाईँहरू त फोटोमै झोले हाल्नु भएको छ, झोले नभन्नुहोस् कृपया, कमरेड बन्नुहोस्, कमरेड बन्नु।
तर तपाईँहरू जस्तो बरु हनुमान बन्छु, तपाईँ जस्तो डिप्रेसन, उहाँ हेर्नु न डिप्रेसन भएर दारी पनि काट्नु भएको छैन।
ओ साथी, डिप्रेसन छैन।
तपाईँहरू त झोले नबन्नुहोस् भन्नुभयो।
उहाँले आफै भन्नुभयो माधव नेपाललाई डिप्रेसन भयो भन्दै हुन्थ्यो अघि आफै
रामप्रसादजी अब झोला,
कार्ल मार्क्स पनि डिप्रेसनमै गरेर दारी पाल्या हो, चे गोभारा पनि डिप्रेसनमै गरेर पाल्या हो, मनमोहनले पनि डिप्रेसनमै गरेर दारी पाल्या हो, मनमोहनले पनि डिप्रेसनमा गरेर दारी पाल्या हो।
डिप्रेसन भयो। तपाईँ डिप्रेसनमा नआउनु, भविष्य राम्रो छ, निराशावादी नहुनुहोस्। धेरै काम गरेछ सरकारले, धेरै ठाउँ छ।
कुरा गर्नुहुन्छ यार, बेतुक्का कुरा।
रामप्रसादजी अब तपाईँ झोले नबन्नुहोस् भन्नुभयो, कमरेड बन्नुहोस् सुझाव दिनुभयो।
मैले भने समृद्ध नेपाल र सुखी नेपाली अभियानका म झोले हो, हामी झोले हो, केपी ओली झोले हो।
देश
उहाँहरू जस्तो हो, उहाँ जस्तो होइन, एमालेलाई सक्नु नाममा, गणतन्त्र सिद्ध्याउने नाममा आफै सिद्धिने भयो।
ओ साथी, हामी एमाले सक्न गणतन्त्र सक्ने होइन साथी, यस्ता शब्द नबोल्नुहोस् फेरि।
माधव नेपालले अहङ्कारले, दमले, घमण्डले एमाले सिद्ध्याउन खोज्दा हिजो कारवाही पनि गरेको नेकपा हुँदा अन्तिममा माधव नेपाल आफै सिद्धिए, उहाँहरू सिद्धिनु भयो।
यो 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 तपाईँका शब्दमा कहीँ तुकै छैन, कहीँ तुकै छैन।
मैले अघि पनि भने पार्टी प्रवेश गर्नु एमालेमा, अबिर छ, म उहाँलाई गराइदिन्छु गर्ने भए एमालेमा आउनुहोस्, भविष्य सुन्ने सक्नुहुन्छ।
तपाईँले गराउने होइन, तपाईँका शब्दमा तुकै छैन। त तपाईँको एमालेमा मलाई लाने प्रवेश गर्ने हैसियतै छैन तपाईँको।
होइसे तपाईँ
तपाईँको पार्टी अध्यक्षसँग मेरो किपिन डाइरेक्टली जान सक्ने मान्छे हो म। अरू छोडिदिनुहोस्।
डाइरेक्टली जाने, अब त आउनै पर्यो, उपाय छैन त।
अब तपाईँका कस्तो उपाय छैन, कस्तो ध्वस्त हुन्छ।
अब सकियो त पार्टी ध्वस्त बनाइदिए माधवले, अब माधव जेल जाँदैछन्, अब आउनुपर्छ हाम्रोमा है, तपाईँ आउनै पर्छ।
हाम्रो पार्टी माधव नेपाल नहुँदा हामी बनाएर छोड्छौँ, घमण्ड नगर्नुहोस्, यो पार्टी बनाउन सक्छौँ हामी।
केपी केपी भनिराख्नु भएको छ अहिले, केपीसँग म नजिक छु भन्नुहुन्छ, अब नजिक त बनाउनै पर्यो।
मेरो हिजै 20 वर्ष अगाडि सम्बन्ध हो, आज होइन।
मैले भने नि हजुरबाले घिउ खाएर अहिले हुन्छ, हजुरबाको पालामा घिउ खाएकोले अहिले काम गर्छ, हिजोको कुरो नगर्नुहोस्।
छोडिदिनुहोस्, आज होइन। किन गर्दैन? गर्छ। हजुरबाका पाला खाएको घिउले नि बनाउँछ, बल आउँछ।
तपाईँहरू कम्युनिस्ट आन्दोलनको रोग हो, क्यान्सर हो, हैजर हो तपाईँ माधव नेपाल।
ऐजहरू को भन्ने कुरो इतिहासले बताउँछ, इतिहासले बताउँछ, होला, इतिहासले बताउँछ फेरि।
तपाईँ इतिहासले भनिसक्यो, अख्तियारले भनिसक्यो विशेष अदालतमा लगेर माधव नेपाललाई कम्युनिस्ट आन्दोलनको रोगलाई यो देशको भ्रष्टाचारी माधव नेपाल हुन् भन्ने कुरो
अख्तियारले तपाईँका पार्टी को को लग्छ बिस्तारै थाहा हुन्छ। तपाईँका पार्टीका को को अख्तियारले लग्छ बिस्तारै हेर्दै जानु होला।
होइन।
सरकार ढाल्नुहोस्, सरकार ढलोस्, तपाईँको हो ढल्छ, ढल्छ एक दिन, हो ढल्छ।
सरकार ढाल्नु न, तपाईँले ढाल्नु न, तागत छ, तागत छ, तपाईँको पार्टी हो, तपाईँका पार्टीका सांसद जम्मै एमालेमा आउँदैछन्, तपाईँ लुरु लुरु एमालेमा आउने दिन आउँछ।
आजसम्म त भ्रष्टाचारी जेल जाने मात्रै बाँचे आयो सरकार। 84 पछि पाउनुहोस्, 84 पछि पाउनुहोस्, तपाईँको 84 पछि हेर्नुहोस् तपाईँका को को जेल जान्छन्, को को जेल जान्छन्।
यहाँ हेर्नु, तपाईँ लुरु लुरु एमालेमा आउनुहुन्छ, तपाईँका नेता कार्यकर्ता जम्मै।
हामीले बनाएको पार्टी हो, फरक पर्दैन हामीलाई एमाले आउन, तर अहिले तपाईँका पार्टीमा भएका को को जेल जान्छन् लेखेर राख्नुहोस् त्यहाँ।
जेल त अब चोरले सबैलाई, अब माधव नेपाल जेल गयो भन्नेमा सबै जानुपर्छ भन्छ होइन।
तपाईँका पार्टीभित्रका को को जेल जान्छन् लेखेर राख्नुहोस्। हामीलाई एमाले आउनु, एमालेमा बस्ने केही ठुलो कुरो होइन। हामीले बनाएको पार्टी हो, जाँदा नि नजाने केही फरक पर्दैन, केही फरक पर्दैन, केही फरक पर्दैन।
तपाईँ आउनुहुन्छ, मैले तपाईँको साइकोलोजी बुझिसकेँ, तपाईँ आउनुहुन्छ।
तर सुन्नु, तपाईँका पार्टीका नेताहरूलाई सम्झाउनुहोस् को को जेल जानुहुन्छ, को को जेल जानुहुन्छ।
डिप्रेसन नआउनुहोस्, डिप्रेसन चाहिँ नआउनुहोस्। माधव नेपाल डिप्रेसन भए हामी छौँ, तपाईँ पनि डिप्रेसनमा नआउनुहोस्।
तपाईँका पार्टीका नेताहरू जेल जानु नपरोस्,
अब चाहिँ जेल जाने पालो आयो नि त एमालेको।
जेल जाने पालो अब उहाँले अब जम्मैलाई जेल हाल्छु भन्नुहुन्छ, अब उहाँ
अब सरकार
तपाईँका पार्टीका नेताहरू धेरै जेल जानुहुन्छ।
तपाईँ अदालत हो, तपाईँ अख्तियार हो जेल हाल्ने,
हो, अख्तियारले हाल्छ, अदालतले हाल्छ तपाईँका पार्टीका नेतालाई।
हाल्छ, लु हालेर देखाउनुहोस्।
भ्रष्टाचारमा धेरै नफस्नुहोस् भन्नुहोस् तपाईँका नेताहरूलाई, तपाईँका पार्टीका नेतालाई भ्रष्टाचारमा नजडिनु भन्नुहोस्।
तपाईँले भनेर हुँदैन, तपाईँले भनेर होइन। केपी शर्मा ओली स्वच्छ छविको नेता हो, राष्ट्रवादी हो।
हो,
केपी ओली जस्तो राष्ट्रवादी नेता यो पृथ्वीमा छैन, नेपालको कुरो नगर्नुहोस्।
हो, छैन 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 छैन, उहाँ जस्तो राष्ट्रवादी कोही छैन। त्यही भएर त तपाईँहरू झोले त, त्यही भएर झोले हो, झोले भन्नुहोस्।
झोले हो त, मैले भन्दा समृद्ध नेपाल र सुखी नेपाली अभियानको म झोले हो, यो देशको विकासको म झोले हो, गणतन्त्र संविधानको रक्षा गर्ने म झोले हो।
हो, तपाईँहरू जस्ता झोलेहरूले गर्दा पार्टी बन्छ। हो,
तपाईँहरू
तपाईँहरू जस्तो सुन्नुहोस्, गणतन्त्र नि सुन्नु, गणतन्त्रमा त गणतन्त्रको विषयमा तपाईँहरू हाम्रो माया छ, तर तपाईँहरू झोले नबन्नुहोस्, आफै सकिन्छ तपाईँहरूको पार्टी,
जस्ता मत्यार होइनौँ हामी। पार्टी एमाले सिद्ध्याउन गएको, एमाले सिद्ध्याउन लागेको आफै सिद्धिनु भयो। तपाईँहरू एमाले सिद्ध्याउने, आफै सिद्धिनु भयो। माधव नेपाल सिद्धिनु भयो, तपाईँहरू सिद्धिनु भयो।
केही फरक पर्दैन।
5000 जनता एकीकृत समाजवादीमा छैनन्, अब सबै नेपाल एमालेमा आइसकेको
धेरै मेरो चिन्ता नलिनुहोस्, छोडिदिनुहोस्, मेरो चिन्ता नगर्नुहोस्। समाजवादी एकीकृत समाजवादी पार्टीको के अरे माधव नेपालको चिन्ता लिनु पर्दैन, हाम्रो चिन्ता लिनु पर्दैन।
होइन, रोइराख्नु होइन।
तपाईँका साथी कोही रहेको छैन हो साथी, ठुलो कुरो गर्नै पर्दैन।
तपाईँहरूको मूल्य म एउटा हिजो सामाजिक सञ्जालमा माधव नेपाल मेरो वरिष्ठ नेतै हो, उहाँले नै मलाई नेकपा प्रवेश गराएको प्रचण्ड कमला, तर उहाँ हिजो रोइराखेको आएको थियो, उहाँ पनि पुरै रोए जस्तो रोइराख्नु भएको छ।
आफ्ना पार्टीका नेताहरू सम्झाउनुहोस्, यस्ता नाटक नगर्नु, नाटक नगर्नु यार।
तपाईँ नरुनुहोस्, हामी छौँ साथमा।
तपाईँहरू रुनुपर्छ, तपाईँहरू रुनुपर्छ।
हामी किन रुने, के गरेछौँ र हामी?
अहिले रोइराख्यो भन्नुहुन्छ, तपाईँहरू रुनुपर्छ, तपाईँहरू चाँडै रुनुहुन्छ।
यो देश बनाउने, यो देश बनाउने पार्टी रुन्छ, देश बनाउनेमा हामी हौँ, यो मुलुक संविधान बनाउने हामी हौँ, गणतन्त्र कार्यान्वयन गर्ने हामी हौँ,
गलत कुरो धेरै नबोल्नुहोस्, गलत कुरो धेरै नबोल्नुहोस्, गलत धेरै नबोल्नुहोस्।
रामप्रसादजी,
राजावादीको आन्दोलनलाई तुहाउने एमाले हो, केपी शर्मा ओली हो।
हो तुई आयो त, तुई आयो एमाले
यो देशको मन मन जन जनमा एमाले छ। KP Sharma Oli I love you I love you भनिरहेछन्, केपी बा लभ you I love you भनिरहेछन्।
छ। त्यही भएर त तपाईँहरू झोले हो त, त्यही भएर तपाईँहरू झोले हो।
अहिले झोले हो, हामी झोले हौँ, तपाईँ जस्तो दास होइन, तपाईँ जस्तो इन्डियाको दास होइन, माधव नेपालको दास हो तपाईँ।
हामी दास होइन, हामी कमरेड हो, हामी कमरेड हो। नाटक नगर्नुहोस्, हामी कमरेड हो, तपाईँहरू जस्तो झोले होइन।
कमरेड होइन तपाईँ, कमरेड होइन, तपाईँको पार्टी नि
झोले
हस् हस् रामप्रसादजी,
कम, एक समाजवादी पार्टी कहीँ कमरेड हुन्छ? तपाईँको पार्टी नि कम्युनिस्ट छैन,
भयो ल, यो हावा बेच्ने कुरो नगर्नुहोस्,
तपाईँको पार्टी नै कम्युनिस्ट छैन, तपाईँको नेता कम्युनिस्ट भए अख्तियारमा जान्थे,
यो हावा यो झोले कुरो नगर्नुहोस्,
रामप्रसादजी,
अख्तियारले उच्च अदालतमा हाल्थ्यो।
यो झोले कुरो नगर्नुहोस्, बहस गर्नु छैन।
अब हाम्रो निर्धारित समय सकिएको छ।
राष्ट्रको सम्पत्ति जग्गा के अरे त्यो पतञ्जलीको नाममा बेच्ने माधव नेपालले,
भयो भयो कि यो
रामप्रसादजी,
यो मैले भनेको हो, अख्तियारले भनेको हो।
झोले कुरो नगर्नुहोस्, यो झोले कुरो नगर्नुहोस्।
र एमाले अख्तियारमा छ भन्नुभयो, अदालतमा पनि एमाले, अख्तियारमा पनि एमाले, प्रहरीमा पनि एमाले, हस्पिटलमा पनि एमाले, देशै एमाले, सही पनि एमाले, मै पनि एमाले भइसकेछ।
रामप्रसादजी, अब यहाँहरू दुवैजनालाई आफ्नो अमूल्य समय संवादलाई धेरै धेरै धन्यवाद।
त्यसै गीत आएको होइन रहेछ।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल र नेकपा एकीकृत समाजवादी पार्टीका कल्याण दाहाल। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।